आफ्नै भए पनि राजा हुनु पर्यो भने कि अब त्यो गोली हानेर मान्ला त्यसका बाउको सन्तान हो र भने। बालेनको कुरा ननिकालौँ, बालेन भन्न खतरा छ। मेयर भनेको त्यस्तो हुनुपर्छ है। रियलमा मैले भनेको मेयर कस्तो हुनुपर्छ। मैले मेरो बाउको मर्दाखेरि कपाल काटेन, मैले महेन्द्र सरकार मर्दाखेरि कपाल काट्यो, वीरेन्द्र सरकार मर्दाखेरि कपाल काट्यो, वीरेन्द्र राजा मर्दाखेरि मैले काटेँ, मेरो छोराहरूले पनि बच्चाहरूले पनि काट्न लाएँ। मेरो बुवा मर्दाखेरि मैले काटेन। वीरेन्द्र चोर देश चोर भनेको थियो, ज्ञाने चोर देश चोर भने होइन। आउँदा त रहेछ नि त, आफूलाई आउन झट्का लाग्यो कति फिल भयो होला। महाकसम मैले यो पर्स छ नि, यसो मेरो पर्स निकालेर यसो खोलेर यसो यसो गरेर 2000 लियो भने यहाँ यो जिल्ला अदालतमा महाकसम भने मैले दिएको।
हजुर।
यो अहिले जति म बोलिरहेको छु नि त्यो रवि बाबुले गरेर बोलेको हो मैले। अब दुईजना यङ हाम्रो चाहिँ पत्रकार अब डेथ भयो नि, त्यो भाउजूहरू या त्यो बुहारीहरू बच्चाहरूको फ्युचर कसले हेर्ने?
हो।
रवि लामिछानेलाई मैले अभिमन्यु भनेको छु मैले, त्यो बाबु अभिमन्यु हो कि हाम्रो चाहिँ दुर्भाग्य हो कि राणा शासन जानुमा भन्छु म।
आयो नि दाइ।
मेरो कानमा बन्दुक हान्ने त कति कति, म त दुश्मनको पनि राम्रो होस् भन्छु कि बाबु। म पनि खराब मान्छे हो, मलाई त बुद्धि पलाइरहेको छ अहिले त। डेमोक्रेसी डेमोक्रेसी भयो, डेमोक्रेसी प्रहरीको दमन बेसी भएर आएको हो कि भोलि मलाई प्यात हान्छ, म त मर्छु, मेरो परिवार बिचली हुन्छ नि। You are so great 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 king हुन्छ है, जस्ट लाइक your dad. मैले घोडा चलाएको छैन, दुर्गा प्रसाई चलाउन सक्छ? दुर्गा प्रसाई भनेको चाहिँ योभन्दा 20 वर्ष अगाडि फिल्ममा खेल्न आएको मान्छे, नर्मल मान्छे थियो कि राति सुत्यो कि भोलि उठ्ने ज्ञानी छैन, के गर्ने थियो? अहिले दुर्गा प्रसाईले कमाएको, भाटभटेनीले कमाएको, सबैलाई कमाएको, आफैलाई पोलिरहेको छैन। स्योर म I swear भगवान् पशुनाथको कसम भनेको छु, जब चाहिँ खान पाउँदैन नि, जब त्यो हाम्रो दिदीबहिनीहरूको बच्चाले खान पाउँदैन नि, त्यो रुन्छ नि, अनि त्यो बगिनी हुन्छ यसरी। नेपालीहरूले पार्टीले चलाएकै छैन कि यो देश, यो विदेशी शक्तिले चलाइरहेको छ कि यो देशमा चाहिँ। एउटा छोरा लाखा एउटा छोरा पाखा गरेछ। त्यो बेलामा चाहिँ राणाजीहरूलाई त मार्नुपर्छ, झन् मारेन त्यो बच्चालाई, परिवारवाद भयो कि जम्मै।
हजुर।
राणाजीहरूको चाहिँ अन्त्य पनि परिवारवाद भएर भएको हो नि त। त्यो बेलामा चाहिँ जुद्ध शमशेरले बनाएको न्यु रोड आज हेर्न, त्यसमा डेन पेन गरेर बालेनले नाम कमाइरहेछ हो।
हजुर।
मिस्टर बालन, त्यो गौरीघाटभन्दा माथि त ढलै ढल्छ त। एक्सपोर्ट गर्छु म अब। यो बागमती बचाउ अभियानवाला कहाँ छ? खायो टाप, हातमा कलम लिनेहरू कलम लिएर उठ्छ, साथमा के नहुने आवाज लिएर उठ्छ, हुनेहरू औजार लिएर उठ भनेछ नि त। 21औँ शताब्दी यो साइबर युगमा यो क्यामेराले देखाएको छ नि त।
हजुर।
सबभन्दा शक्ति भनेको यो क्यामेरा हो। काम बालेन मात्र गरेको होइन, काम वडा अध्यक्षले पनि राम्रो गराएको छ, वडा सदस्यले पनि राम्रो गराएको छ।
हजुर।
अहिले रत्नाकर ढाका त कस्तो वाल्मिकी भयो भनेपछि ममा आजकल महाकसम भनेको म कस्तो खराब, मेरो नेगेटिभ धेरै सोच्थ्यो कि, नेगेटिभ त्यसो सोचेन, मलाई कसले नेगेटिभ गर्छ म त्यसलाई लास्टै पेलेर नेगेटिभ बनाइदिन्थेँ।
हो हो।
किन do and die हो, हङकङ फ्री पोर्ट थियो नि हाम्रो लागि, अब भिसा टोक्नुपर्छ हो। Because of यो नेपालीहरूको छ नि यो यही हो कि पोलिटिसियनहरू सही हो, तर सही बाटोमा न गलत बाटो लगाएर यस्तो भएको हो। खास गरेर पञ्चायतकालको मान्छे राखेर टेक्छ भनेको नि। बरु काङ्ग्रेसबाट एकजना लियो, एमालेबाट एउटा लियो, माओवादीबाट एउटा लियो, मर्सी फोरमबाट एउटा लियो, होइन, त्यो पुरानो राख्ने। अहिले मेरो छोरालाई मलाई गर्दैन, त्यसलाई कसले गर्ने, झन् राजा खतम हुन्छ है। हजुर चाहिँ यसो चाहिँ यो यस्तो लिएर नगरेपछि त्यहाँ राई मलाई छोडेर मलाई त्यो अटोग्राफ दिने र म र करिश्माको 4 घन्टा भएको। राई समालले भनेको हिरो चाहिँ म हो कि राजेन्द्र खड्गी हो भनेको। म सही भएर मेरो बच्चा बालबच्चाहरू चाहिँ बिचले पार्न म चाहन्न भाइ, नगर्नुहोस् नजानुहोस् भन्छु म।
तमा
फेल आइसक्यो हाम्रो देश, फेल भइसक्यो। यो नेपाल रन स्टेट हुन्छ, याद गरेर राख्नु।
झन् झन् नराम्रो हुँदै गयो।
नेपाललाई इन्डियाले बचाउँछ, इन्डियाले बचाउँछ नि, पहिला पनि बचाएकै हो क्यारे।
हजुर। एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नेपाली चलचित्रमा लामो समयदेखि द्वन्द्व निर्देशक अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ राजेन्द्र खड्गी दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
एकदम thank you. ज्यान होइन त्यो राई समाल जस्तो फेरि फिल्ममा खेल्नु पनि कहाँबाट पोडकास्ट लाग्यो रहेछ। एनिवे एकदम लभ you all.
दाइ एकदमै खुसी लाग्यो दाइ तपाईँसँग भेट्दाखेरिमा, लङ टाइम पछि तपाईँको निवासमै हामी गएको थियौँ घरमा, आज प्रत्यक्ष यहाँ भेट्न पाइयो कोटेश्वरमा।
यस,
दाइ, नेपालको राजनीतिक अवस्था देख्दाखेरिमा दाइलाई के लाग्छ आजकल?
पहिला पहिला 3 घन्टे फिल्म हुन्थ्यो, अहिले त 1.5 घन्टे फिल्म जस्तो भइरहेको छ मलाई त।
हजुर।
किन भन्दाखेरि यति स्पिडमा चाहिँ यो चेन्ज हुन्छ कि होइन, त्यसले गर्दा स्थिति छैन कि। स्थिर नहुने बित्तिकै के हुन्छ, इकोनोमिक डामाडोल हुन्छ, मान्छेको सोच्ने डामाडोल हुन्छ।
हजुर।
अब जसले चाहिँ पैसा खुवाएर चाहिँ त्यहाँ पुगेको हुन्छ, भोलि चट अर्को चेन्ज हुने बित्तिकै त्यसको डुब्यो, मान्छे डिप्रेसनमा धेरै जाने हो। यो मैले देखिरहेको छु। किन भन्दाखेरि यो अहिले चाहिँ कस्तो भने उहाँहरू चाहिँ हाम्रो मेन दाईहरू मेन पार्टीका मेन मेनहरू देश हाँक्ने उहाँहरू सर्भाइभ गर्न खोजिरहेको छ कि सर्भाइभमा हामी कसरी चाहिँ स्टिल टेक्ने हो।
हजुर।
अस्ति अस्ति कहिले मिल्दो त मिल्दो रहेछ नि, कहिले काङ्ग्रेससँग मिलेको छ, एमालेसँग मिलेको छ होइन, सबै पार्टी मिलेर त खेलिरहेको छ नि। यो जनताले झुकाउने काम त अब सक्दैन अब त होइन।
हजुर।
सबै दाजुभाइ नेपालको प्यार हो, स्ट्रङ म्यान हो, लाइन हट हो, तर अलि के भयो भने जनताहरूलाई इरिटेट हुँदै गयो कि होइन। मसँग त प्यासन छ बाबु,
जनताहरूमा वितृष्णा छ होइन त्यसो भए।
मसँग त प्यासन छ, किन मलाई थाहा छ उहाँहरूले राम्रो गर्नुहुन्छ। अब त्यसमा सपोर्टिङ अझ हाम्रो किङ पनि चाहिँ जोइन भयो भने होइन यो देश पहिलाको जस्तो हुन्छ है।
ए राजा आयो भने पहिलाको जस्तो अवस्था हुन्छ त।
म होइन राजा हो भनेर राजाले गर्न सक्ने त केही होइन होइन, तर जो एउटा मुली एउटा भयो भने मुली चाहिन्छ कि अब चारजना यो तिन मेन भनौँ चार पाँचजना दाईहरू छ, कसलाई मुली मान्ने? त्यो मुली नै भएन कि थाप्नै भए पनि राजा हुनु पऱ्यो भने कि अनि बाटो चलाउने तरिका पनि अनि हुन्छ नि त होइन। होइन भने त मैले के भन्छु भने अब यो भने अब चाहिँ 80 मान्छे मऱ्यो,
हो, राजा आउने आन्दोलनमा त मान्छेको मृत्यु भएको छ, आगजनी भएको छ, तोडफोड भएको छ। अहिले जहाँ जहाँ हामी अन्तर्वार्ता गरेका छौँ नि दाइ, यहीँ पनि अगाडि तोडफोड भयो, गोली हानियो प्रहरीले, दुईजना अनाथमा एउटा स्कुलबाट फर्केका, तरकारी किनेर फर्केका मानिसहरूलाई गोली लागेको छ,
त्यही त मैले भनेको कि अब त्यो गोली हानेर मार्ला त्यसका बाउको सन्तान हो र भने साला नेपाली उसको परिवारलाई के भयो के भाउ, परिवारलाई गएन लाइफ।
दमन गरेको छ नि सरकारले त।
अब दुईजना यङ हाम्रो चाहिँ पत्रकार अब डेथ भयो नि, त्यो भाउजूहरू या त्यो बुहारीहरू बच्चाहरूको फ्युचर कसले हेर्ने?
हो।
न यो राजावादीले हेर्ने, न अपोजिसनमा बस्नेहरूले हेर्ने। गयो त नेपाली गयो नि त भने त्यही हुनु भएन। त्यस कारण मैले चाहिँ अहिलेको यो अराजकता अझ सिर्जना होला कि भनेर मलाई टेन्सनले चाहिँ आर्मीको चिफ साहब र सशस्त्रको र पुलिस फोर्सकोहरू मिलेर 2-3 वर्ष कि ह्यान्डल गरेर चाहिँ यो स्थिर बनाइदिने है। फेरि उहाँहरूले चलाउनु भयो भने फेरि विद्रोह हुन्छ।
हजुर।
स्थिरको लागि के जस्तै मुशर्रफले गरेको थियो नि त, पछि सोध्यो नि, अब त्यो स्टेजमा आउनु लागेको छ कि अब त्यो नआओस् भनेर चाहिँ मैले के भन्छु भने यसै यो भाइलेन्स चाहिँ नहोस्।
हजुर।
मऱ्यो त त्यो मर्ने मान्छेलाई के थाहा, मऱ्यो सिद्धियो, भोलि मलाई प्यार हान्छ, म त मर्छु, मेरो परिवार बिचली हुन्छ नि। ओ त्यो बिच त्यो मरेको मान्छे भनेको त आफै सम्झिनु पऱ्यो नि त, उसको परिवार भनेको मेरो परिवार सम्झिनु पऱ्यो नि त। यस्तो रङ के यो छ नि यिनीहरू चाहिँ कस्तो भने
राज्यले जुन दमन गर्यो नि दाइ 15 गते, राजसंस्थावादीहरूले के भनेका छन् भने हाम्रो शान्तिपूर्ण आन्दोलनमा एकाएक प्रहरीले अश्रु ग्यास हान्यो, गोली हानियो, निथ्या चाहिँ पत्रकारको ज्यान गयो, एकजना सर्वसाधारण युवाको ज्यान गयो, प्रहरीले सही भूमिका गरेन भन्ने आरोप छ राजसंस्थावादीको।
मैले यो होइन प्रहरी के हो, मेरो फाइटर जस्तै हो। मैले अर्डर गरेर पाखाबाट हामफाल भने हाम फाल्ने हो, उनीहरूले के गल्ती छ उनीहरूको होइन। अब यस्तो नहोस् कि धेरै प्रहरीहरू चाहिँ यस्तोमा लाग्यो भने उसको परिवार उडाइन्छ नि त। अब माओवादीले गरेको थिएन, आर्मीको चाहिँ कर्नेलहरूको बच्चा, पुलिस फोर्सको डिएसपी इन्सपेक्टर साहबहरूको बच्चा परिवार उडाएको थिएन होइन। अब उडाउने नि फेरि यसो गर्न थाल्यो भने हतियार छ भने दिमाग खेल्छ नि, अब खेल्दैन। अहिले त आर्म्सहरू सबैसँग छ नि होइन। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ, हातमा कलम लिनेहरू कलम लिएर उठ, साथमा के नहुने आवाज लिएर उठ, हुनेहरू औजार लिएर उठ भनेछन् भाइ हो। अब अहिलेको यो चाहिँ 21औँ शताब्दी यो साइबर युगमा यो क्यामेराले देखाएको छ नि त, सबभन्दा शक्ति भनेको यो क्यामेरा हो, सेलुलर के होइन।
हजुर।
मैले के भन्छु भने यसो नमारौँ। अब त्यसको परिवारले कसले हेर्ने? शहीद घोषणा गर्छ स्किममा के आँखर सालाहरूले चाहिँ, अनि शहीद घोषणा गरे हुन्छ, शहीदको परिवार बिचली भएन हो कि होइन?
हजुर।
यो गलत, यो रङ हो के। मान्छेले चाहिँ अरू पनि धेरै टेक्निक छ नि, बुद्धिजीवी दाईहरू हो नि त। राजा पनि बुद्धि, मैले अस्ति बुद्धि नभएको राजा भनेको छु, बुद्धि त छ नि, पुरानो पुरानो ल्याएर चाहिँ बुद्धि बिग्रिएको हुने, अहिले पनि त पुरानै राखेको छ नि त।
हजुर।
अनि टेक्छ त भने के पञ्चायतकालको मान्छे राखेर टेक्छ भनेको नि। बरु काङ्ग्रेसबाट एकजना लियो, एमालेबाट एउटा लियो, माओवादीबाट एउटा लियो, मर्सी फोरमबाट एउटा लियो होइन, त्यो पुरानो राख्ने, त्यो समथिङ को पाण्डे कि समथिङ भन्यो।
हो, नवराज सुवेदी
अब यो घन्टा आएको यार, तैँले त राजा चट पार्ने भयो नि त।
राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष उहाँ।
त्यो उसलाई कसले गर्ने भनेको नि के अहिलेको टाइममा। अहिले मेरो छोरालाई मलाई गर्दैन, त्यसलाई कसले गर्ने, झन् राजा खतम हुन्छ है। हजुर चाहिँ यसो चाहिँ यो यस्तो लिएर नगरेपछि मैले हजुरलाई विनम्र अनुरोध गरेको छु, आस्था छ अझ पनि, भरोसा छ। तपाईँले यो अहिलेको बेलामा चाहिँ सामाजिक सञ्जाल ग्रेट हो, त्यो भगवान् हो अहिलेको लागि चाहिँ। यो पैसा पनि खुवाउनु परेन। एकपल्ट बोला कि हजुरले चाहिँ मर्जी भएर बोला कि या 300-400वटा च्यानल आउँछ, हजुरले भन्ने मैले अनुरोध गरेको दुई साग खुवाउने, स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, अरू नेपालीले के खोजेछन् र आफ्नो आफ्नो धर्मअनुसार चाहिँ पर्व मनाउने। यो हिन्दू धर्म, यो क्रिस्चियन धर्म, यो बुद्ध धर्म होइन, हामी नेपालीहरू आफ्नो आफ्नो मान्ने हो नि, आस्था हो नि यो त। भगवान्ले कहाँ बचाउँछ र, आस्थाले बचाउने हो नि। त्यो मान्ने हिसाबले तपाईँले स्पिच गरिदियो भने you are so great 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 king हुन्छ है, जस्ट लाइक your dad
हजुर दाइ, तपाईँले फिल्ममा गाडी चलाएको, मोटरसाइकल कुदाएको दृश्य त हामीले हेरेका थियौँ, तर राजावादीको आन्दोलनमा दुर्गा प्रसाईले पनि तपाईँको भन्दा अझ कम शैलीमा जुन हिसाबले आओ आओ भन्दै गाडी चलाए त्यो दृश्य पनि दाइले हेर्नुभयो होला।
महेन्द्र सरकार जस्तो के।
तपाईँको हामीले फिल्ममा हेरेका थियौँ। आज दुर्गा प्रसाईले राजसंस्थावादीको आन्दोलनमा त्यसरी गाडी चलाए, उनको भूमिका कस्तो देखियो?
मैले घोडा चलाएको छैन, दुर्गा प्रसाई चलाउन सक्छ? अहिले मेरो टिकटकमा हेर्नु, गाडी के चलाउने त्यो गाडी भुराल पनि चलाउँछ, मेरो नातिले चलाउँछ, इबी गाडी त हो नि अहिले मेरो घरमै छ, मेरो नातिले चलाउँछ इबी, एउटाले रिमोट खेल्छ। अहिलेको जमानामा बाहिरतिर कहाँ जानु पऱ्यो कि म सुन्धारा जानु पऱ्यो कि गाडीले त्यस ड्राइभर चाहिने के गाडी, घोडा छ नि घोडा, मैले अहिले एड हालेको छु होइन। त्यो घोडा चढ्ने भनेको कस्तो भने देश हाँक्ने यसो राइड गर्ने हो कि, यो गाडी चलाएर हाँक्ने होइन, यो अल्छी पाराले चलाउने त्यो, न बडीको एक्सर्साइज हुन्छ, खुट्टा अलि चलायो, स्टियरिङ चलायो, घोडा चलायो ज्यान पनि बन्छ, अनि पो आउँछ त।
दाइ मैले पनि हेरेँ त्यो। दाइ तपाईँले
दुर्गा प्रसाई भनेको चाहिँ योभन्दा 20 वर्ष अगाडि फिल्ममा खेल्न आएको मान्छे, नर्मल मान्छे थियो कि, यही देशको विडम्बना छ कि 20 वर्ष अगाडि यो नेताहरू कसो थियो हो त, फिल्म छ नि उसको,
दुर्गा प्रसाई फिल्म खेल्न आएको मान्छे हुन् 20 वर्ष अगाडि।
केही त थिएन,
कसरी व्यापारी भयो त दुर्गा प्रसाई त्यसो भए?
एकदम दिमागले। त्यसै त हुँदैन नि, छलकपट त हो नि, नेताहरूले छलकपट गर्ने हो होइन, घुस खुवाउने हो, यसो भन्नु भने त्यस्तो त मैले नगरेको भाइ, म खरबपति हुन्थ्यो यहाँ, मैले नगरेको, मैले मेरो आत्मालाई दिएन। राति सुतेँ कि भोलि उठ्ने ज्ञानी छैन, के गर्ने त्यो? अहिले दुर्गा प्रसाईले कमाएको, भाटभटेनीले कमाएको, सबैलाई कमाएको, आफैलाई पोलिरहेको छैन, कसरी दिने? भोलि चाहिँ शेख हसिना बङ्गलादेश जस्तो भयो भने के गर्छ त? घरबाट लाम्टा लाम्टा निकाल्छ नेपालीहरू त, निकाल्दैन? के ठेगान छ? जब यो पेट छ नि, यो पेट खतम भयो भने, यो खान पुगेन भने पनि आफ्नो भन्दा आफ्नो बच्चा खान पायो भने त्यो मान्छे केटीहरू जम्मै बगिनी हुन्छ कि, केटाहरू बाघ हुन्छ कि। त्यो बेला चाहिँ, त्यो बेला कसैले रोक्नु सकेन, ऊ डुवाइन दाइमा जान्छ त्यो चाहिँ। स्योर, म I swear, भगवान् पशुनाथको कसम भनेको छु, जब चाहिँ खान पाउँदैन नि, जब त्यो हाम्रो दिदीबहिनीहरूको बच्चाले खान पाउँदैन नि, त्यो रुन्छ नि, अनि त्यो बगिनी हुन्छ यसरी, अनि बाउहरू सबै बाघ हुन्छ कि, खान नपाएको त कस्तो हुन्छ त, पागल डमरुहरू हुन्छ कि। त्यस्तो हुन बेर छैन अब यो देशमा।
हजुर दाइ, दुर्गा प्रसाई फरार छन्, राज्यले खोजिरहेको छ।
त्यो कुरै नगरौँ नि, त्यो केही नहुने, अर्को निकालौँ न, या अब तिनवटा पार्टीको निकाल, चारवटा पार्टी निकालौँ, राजा कुरा निकालौँ अहिलेको लागि चाहिँ तत्काल।
रवि लामिछानेलाई जुन अस्ति प्रहरी आयो नि दाइ,
रवि लामिछानेलाई मैले अभिमन्यु भनेको छु मैले, त्यो बाबु अभिमन्यु हो कि के गर्ने अब यो देशमा? यो देश नेपालीहरूले पार्टीले चलाएकै छैन कि यो देश, यो विदेशी शक्तिले चलाइरहेको छ कि यो देशमा चाहिँ होइन। राम्रो गर्छ, विदेशी शक्तिले चलाए पनि यो देशमा हामीले धेरै खोजेको छैन, खालि दुई साग खाने।
भनेपछि विदेशीहरूले चलाएको देश हो नेपाल दाइ।
यो त 100% नि, त्रिभुवन सरकारदेखि चलायो होइन भने नि, त्रिभुवन सरकारलाई चाहिँ राखायो होइन, फेरि भागेर गएको होइन उहाँहरू, महेन्द्र सरकार, वीरेन्द्र सरकार सबै भागेर गएको होइन। यो ज्ञान सरकारलाई चाहिँ छोडेर गएको होइन, मरे मरोस् भनेर रिस त उठ्छ नि, रिस उठा होला सायद मलाई बिचरा कि उठ्नुपर्छ। एउटा छोरा लाखा एउटा छोरा पाखा गरेछ, त्यो बेलामा चाहिँ राणाजीहरूलाई त मार्नुपर्छ, झन् मारेन त्यो बच्चालाई।
हजुर
अनि
रवि लामिछानेलाई सहकारीमा अहिले आज जेल हालियो दाइ, भैरवामा कारागारमा चलान भएका छन् रवि लामिछाने। उनीमाथि प्रतिशोध राज्यले प्रतिशोध साधेको हो कि रवि लामिछाने गल्ती गरे?
होइन, मैले पहिला भनेको छु, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि त्यो अर्को छ नि, what ever जेसुकै होस्, मैले बिराएँ, मैले ग्यालेक्सी खोल्दाखेरि यसो यसो गरेको थियो, रविको ठाउँमा मैले पनि गर्थेँ होला, तर मेरो पहिल्यैदेखि त्यसो भावनै भएन कि बाउ।
मेरो मनमा पैसा भनेको चिज के किन देखेन भने म हाम्रो एक दिन जिन्दगी हो कि अहिले मेरो जिन्दगी हो कि म सुतेपछि 4 घन्टा 5 घन्टा यसरी मर्छु कि मलाई कसले के गरे पनि थाहा हुँदैन, के भएको पनि थाहा हुँदैन यो सबैलाई। त्यस कारण अनि बाँचिए पो जिन्दगी त म अनि त्यसपछि सिद्धिहाल्यो नि। अहिले मैले लाएको छु, मैले thank you दिएको छु मेरो बाबुहरूलाई कि B5लाई होइन, कोटेश्वर स्थितको फेसनको नलेज भएकोले खोलेको हो। अब यो लाछु, अब राति यो खोलेर सुत्छु, सुतेर भोलि उठेन भने त सिद्धिहाल्यो नि। राणाले हिजो इन्टरभ्यू दिएको, राणा त चट भएछ, के भएछ, बुढो हटाइरहेको भएको छ क्या हो, तगडै थियो हुन त, अब 64 65 भने चाहिँ तगडै देखिरहेको थियो। अन्न पानीको शरीर के ठेगान छ भित्र, मलाई कहाँ हान्छ, दिमागमा कहाँ हान्छ, मलाई के थाहा। यस्तो त शरीर छ हाम्रो हो। रविले त्यो बेला समातेर मलाई पनि थुनिदिनुहोस् भने भए जनताहरू एकदम के एकदम सफ्ट छ क्या हाम्रो जनताहरू। अहिलेसम्म यत्रो भइसक्यो त हेर, त्यो खाडीमा मैले लेखेको छु कि भाउ 15जना एकै ठाउँमा सुत्छ, यस्तो 45 डिग्री गर्मी।
हजुर।
म त जाने बित्तिकै म त वाता आएको दौडेर त्यो होटलमा आएको, त्यस्तोमा काम गर्छ कि किन गरेर त? मैले त भने यो देशमा अहिले पनि भन्छु म के, यो धेरैतिर नघुमाउनुहोस्, कसैले पनि नघुमाइदिनु। सिर्फ सबै मिलेर पानीको चाहिँ हामीले चाहिँ पानी 1 रुपियाँ लिटरमा बेच्नेतिर लगाउँ। पूर्वको पूर्व, पश्चिमको पश्चिम, उत्तरको उत्तर, दक्षिणको दक्षिण। उत्तरको त सबै धनी हुन्छ होइन। त्यो पैसा चाहिँ मैले भनेको खर्बौँ खरोडौँ खरोड चाहिँ ग्यालेन गइरहेछ के लिटर हो, दिनमा करोडौँ खरोड के करोड अरब क्या, अब दशमलव भन्छ नि, त्यसो हुन्छ कि त्यो अब गर्न पनि आउँदैन।
हजुर।
यो एक दिनमा घटे पनि 1000 करोडको पानी गइरहेछ कि 1 रुपियाँको हिसाबले चाहिँ। त्यो पानीलाई सञ्चय गऱ्यो भने सबै नेपालीहरू, जस्तै मैले देखेको छु कि कतारमा चाहिँ बच्चा पाए पनि 5000 रियाल दिन्छ, दुबईमा दिन्छ, कामै गरिदिँदैन, किनभने तर्न पैसा छ। अब उहाँहरूको त एकदम अझ डिगिङ गरेर खन्नुपर्छ है, गाह्रो छ नि। हाम्रो परेन त, ऊ बाफ भएर आउँछ, हिमालमा ठोकिन्छ, छलछल छलछल त्यसलाई फिल्टर भएर आउँछ, त्यही पानी त हो नि खाने। त्यही अहिले चाहिँ हाम्रो अजय सुमागीजीले पानी बेचेको छ होइन, हिमालयन स्प्रिङ वाटर भनेर, 300 रुपियाँ पर्छ एउटाको। अनि हामी 1 रुपियाँ लिटर यो दियो भने सबभन्दा बेसी धनी हुने भनेको त कर्णालीको, सुनकोसीको, भोटेकोसीको, तमोर नदीको होइन, अमरावतीको यो छ नि हाम्रो यो के सुनकोसी, हाम्रो त हेटौँडाको छ नि, रापरीले पुग्छ भाउ।
हजुर।
त्यो रक्सोलको मान्छेलाई यो राजा 1 रुपियाँ लिटर पानी बनाके लेके जाऊ, यही बनाऊ हाम्रो प्रोटेक्सन दिएका भन्यो भने त हेटौँडामा त त्यत्रो पानी बगिरहेछ नि त होइन।
हजुर।
अनि
नेताहरू ठिक नभएर दाइ देश विकास नभएको।
होइन, नेताहरू सबै तगडा हो होइन, सबै सबै तगडा हो कि एउटा कस्तो शक्तिले घुमाइदियो भने पैसाको पछि हिँड्यो कि, यसले बिगारेको।
काङ्ग्रेस, माओवादी, एमाले।
अनि परिवारवाद भयो कि जम्मै राणाजीहरूको चाहिँ अन्त्य पनि परिवारवाद भएर भएको हो नि त। न त यस्तो आर्म्सहरू भएकोसँग त्यो रियलमा यो जनता उठेर सक्थ्यो, त्यो बेला जनता पनि थिएन, त्यो त इन्डियाको दबाबले छोडायो हो यिनीहरूले चाहिँ। हाम्रो जनताहरूको नेवारहरू नेवार सिधै भोजले थियो हो कि न। अब पितान शाह हामी हिस्ट्री, म त हिस्ट्रीको विद्यार्थी, पितान शाह लिँदाखेरि ए राजालाई चाहिँ लग्यो पक्का जाँड खाउँ बल्ल, अब यो इन्द्र जात्राको दिनमा क्या मोज गरेर सामान्य सामान हामीलाई के फरक पर्छ भन्ने उहाँहरू भन्ने हो। रियली राणा शासनको चाहिँ ठ्याक्क इन्डिङमा भनौँ न, मोहन शमशेर होइन, मोहन शमशेर ग्रेट म्यान भन्नुपर्छ। मेरो बाउ पनि 8 पढिया हो, त्यही भएर मलाई राणा सम्बन्धी धेरै थाहा छ कि होइन।
हजुर।
त्यो बेला चाहिँ इन्डियाको दबाब नपरे भए सक्थ्यो भने यत्रो आर्म्स भएको मान्छे कतिजना हुने त्यो बेला नेपालमा कति थियो भने मेरो मुस्किलले मेरो विचारमा 40-50 लाख थियो होला सबै मिलाउँदाखेरि त्यो टाइममा है, मेरो बाउको टाइममा।
हजुर।
औलो त लाग्थ्यो हेटौँडामा, त्यति पनि छैन होला बाउ। त्यो बेलाको आर्मीको जे होस् न, यो अरूलाई भन्नु पनि जङ्गबहादुरलाई मान्नुपर्छ, चन्द्र शमशेरलाई मान्नुपर्छ।
हजुर।
हाम्रो चाहिँ आर्मीहरू पठायो नि त। आज चाहिँ ग्रेट चाहिँ गोर्खाज भनेर कसले गर्यो? चन्द्र शमशेरले गरे हो नि त, वीर शमशेरले गरे हो नि त। अब उनीहरूको छ नि, उनीहरू लड्यो यसो भयो।
त्यसो राणा शासन ठिक थियो दाइ?
राणा शासन त हाम्रो चाहिँ दुर्भाग्य हो कि राणा शासन जानुमा भन्छु म। किन भनौँ न, यो अहिले केबल कार सेबल कार त आजभन्दा 40 वर्ष 30 वर्ष 40 वर्ष अगाडि आउँथ्यो हो।
हो।
अनि हाम्रो ब्रिटेनसँग यस्तो हुन्थ्यो, किन हाम्रो वारियर हुन्थ्यो। अहिले पोखरा धरान भनेपछि के को लागि फेमस? आर्मीको लागि। पहिला कहाँ डलर पाउन्ड कमाउनुतिर जान्छ होइन, मलाया लाउरे हुन्छ, ब्रुनाई लाउरे हुन्छ हेर है। अब अरू ठाउँको कहाँ हुन्छ त त्यो? त्यही खाडीमा मात्र हुन्छ। हाम्रो चाहिँ देश होइन त्यो चाहिँ आफै आफै लडेर के काटा मार्छले नि गगन सिंह किन भन्दा मेरो भिनाजु मेरो भान्जाहरू फेरि जङ्गबहादुरको सन्तान हो कि। मेरो दिदी चाहिँ एउटा हाम्रो चाहिँ जबरासँग छ कि, सिंहप्रताप राणा जबरासँग। यो अहिले अस्ति मैले जग्गा लिइदिएँ मेरो भतिजोहरूलाई, त्यो प्लटिङ गर्न आएको थियो।
हजुर।
यो जग्गा के चल्छ भान्जाहरू रबिन विक्रम जबरा राणा, प्रताप विक्रम राणा, मामा रायना खड्की द्वन्द्व निर्देशक, कोही आयो भने बस्दैन भनेर पछि त उसले आएर दियो, राइट्स लिइदिएँ मैले, 5 महिना लाग्यो। यस्तै भने नि एउटा ठुलो विडम्बना भयो रियली भनेको। अहिले पनि म भन्छु कि त्यो बेलामा चाहिँ जुद्ध शमशेरले बनाएको न्यु रोड आज हेर्नु न, त्यसमा डेन पेन्ट गरेर बालेनले नाम कमाइरहेछ हो।
हजुर।
हिजो मैले देखेँ मिस्टर बालन त्यो गौरीघाटभन्दा माथि त ढलै ढल्छ त, एक्सप्लोर गर्छु म अब।
हो।
हिजो त म त्यहाँ उताबाट त्यो हर्साइडिङबाट आएको बेला देखेको हो, अब म एक्सप्लोर गर्छु बालेन भाइ त्यहाँ हेर्नु जानु, अब म त एक्सप्लोर हाल्ने हो। त्यो ढलै मा कसम ढलै ढल्ल। यो बागमती बचाउ अभियानवाला कहाँ छ? खायो टाप व्यवस्थित गर्नु पऱ्यो। अब अहिले त बालेन त इन्जिनियर हो नि त, त्यो ढल कसरी डिभाइड गर्ने?
हो।
म भन्छु म इन्जिनियरको विद्यार्थी होइन, म कमर्सको विद्यार्थी हो, हिस्ट्रीको हो है म। दायाँ बायाँ चाहिँ ठुल्ठुलो ड्रेनहरू छन्, ड्रेन त्यो हामीले हिम पाइप भन्छ कि हिम पाइप, हामी रहनु पनि हिम पाइप भएकोले हिम पाइप दायाँ बायाँ गएपछि त्यो फोहोर त हिम पाइपबाट आउँछ नि, त्यसको स्टेसन एउटा त्यहाँ बनाइदियो, त्यहाँ बनाइदियो भने हुँदैन।
हजुर। हो।
मा कसम ल त्यो खालि
बालेनलाई काम गर्न दिएन केन्द्र सरकारले, बालेन शाहलाई चेपुवामा पार्यो। अहिले प्रमुख प्रशासनिक अधिकारी
पारिहाल्छ नि। ए यो बुढाहरूलाई कहाँ छोड्छ भने यार। राजेन्द्र खड्की एक्सन डाइरेक्टर भइरहेको बेलामा अरू आयो भने हामीले बाइक राख्छ। तर मैले त कामले जितेको है, प्रोमिस भनेको मैले काम नै जितेको। यो चेपामा परिहाल्छ नि। हिजोको त्यो नयाँ जोगी खरानी ढसिरहेको छ नि त, अहिले धेरै खरानी ढसिरहेको छ त होइन।
बालेन शाहलाई
त्यो खरानी किन ढस्यो भने भन्दाखेरि मैले मार्सल आर्ट जब हामी अलिक स्ट्रङ भयो नि, भित्रभित्रमा हान्यो होइन, अनि यो हात मर्किने कि अरूलाई सान दियो अनि यो हात दुखेर मर्ला हुन्छ है भइरहेको छ कि।
बालेन शाहलाई दाइ
बालेनको कुरा ननिकालौँ, बालेन भन्दा खतरा छ। मेयर भनेको त्यस्तो हुनुपर्छ है, रियलमा मैले भनेको मेयर कस्तो हुनुपर्छ। प्रभु साहबको वाइफ हाम्रो मेयर साहेब नि रानी मण्डल समथिङ मलाई पठाएको थियो, रानी मण्डल शाह कि के छ, स्वास्थ्य फ्री त्यहाँ, शिक्षा फ्री, पानी फ्री, बत्ती फ्री, जनतालाई ट्याक्स छैन है।
हो हो।
सायद यो 12 जिल्लामा होला उहाँको, थाहा छैन मलाई, म एकपल्ट भेट्न जान्छु। किनभने अहिले हाम्रो पनि यो चन्द्रनिगापुरमा हामी हल खोल्दैछौँ, सुइङ गरेको छौँ, त्यहाँबाट नजिक पर्छ होइन। प्रभु शाह फेरि हामी माओवादी पार्टीमा एकै ठाउँमा थियो, पछि उहाँ स्वतन्त्र उठ्नुभयो, विचार नमिलेर गएको त हो नि, जित्नुभयो त उहाँ राम्रो। अहिले हेर्नु त्यस्तो मेयर छ त, स्वास्थ्य शिक्षा बत्ती पानी हेर चारवटा चिज फोर्टिङ फ्री। यहाँ त ठटाउनु ठटाउँछ नि, बालेन ठटाउँछ, हरेकले ठटाउँछ नि होइन। उता चाहिँ हर्के सामाङ ठटाउँछ, उता गोपी हमालले ठटाउँछ। काम चाहिँ राम्रो, काम बालेन मात्र गरेको होइन, काम वडा अध्यक्षले पनि राम्रो गराएको छ, वडा सदस्यले पनि राम्रो गराएको छ।
हजुर।
अहिले
तर चर्चा बालेनको मात्रै छ फेरि।
त्यो त यस्तो भन्छ नि, फाइट आएको राजेन्द्र खड्की, हिरोको राजेश हमाल, हामी चम्किन्छ नि। छ त अरू फाइटर पनि तगडा छ, एनबी तगडा छ, अनि युवा दाई तगडा छ, उदय सिंह बोरा दाई तगडा छ होइन, जितु छोटो भन्ने तगडा छ। तर फर्ममा आएको मान्छे राजेन्द्र खड्की तगडा छ हो। त्यही भएको हो भाइ, सबै तगडा छ, सबै मेयरहरू तगडै छ कि, खालि पार्टीको भएर अलिक भेटी चलाउनु पर्छ होइन, नत्र टिकट दिने पछि गएर एमएलए बन्यो हो, सांसद त्यो मन्त्री नै बन्यो हो, टार्गेट त उहाँको उहाँ छ। त्यो भएर मात्रै गर्व भएको हो। खास गरी डेभलप त भइरहेछ नि।
दाइ अहिले पनि माओवादीमै हुनुहुन्छ कि छोड्नुभयो?
म माओवादीमा छु, तर माओवादी अहिलेसम्म के लेछन् भाइ, सबभन्दा अनेस्टली कुरा, बरु मैले भोट दिइदिएँ, भोट मागिदिएँ। हाम्रो अध्यक्ष प्रचण्ड दाई, म त दाई नै भन्ने हो, बाउ भइसक्यो पछिको दाई हो है। दाईले चाहिँ मलाई रायना बाबु भनेको जमात हो, आउनु पऱ्यो भने म ज्वरो आएको थियो, म अहिले आउँ दाई भनेर भन्दाखेरि होइन, 13 दिनको प्रकाशको काम सकाएपछि आउँछु भनेको थियो कि। म काठमाडौँ आउनेछ, त्यहाँदेखि 13 दिनको सकाएर म गएको हो होइन, अनि भोट मागिदिएको हो। यो चेतन, पहिला चेतन सापकोटाले फोन गरेको थियो होइन।
हजुर।
अब मेरो श्री सोसाइ महासभा नेपाल फाउन्डेसनको उहाँ संरक्षक पनि हो।
दाइ किन माओवादीमा लाग्नुभयो तपाईँ चाहिँ? के छ माओवादीमा?
माओवादी मैले प्रचण्ड पढेको थिएँ कि, माओवादीमा म लाया होइन, ए हिरो बाई मिस्टेक हो। तर एउटै कुरा खाएको कि प्रचण्ड दाईलाई मैले त्यो अब त्यो प्रचण्ड पट भनेको प्रचण्ड दाईले मैले लेखा होइन, सबै त्यहाँ टिमको धेरै टिमले बनाएको, किन नेपालीहरूको दुःख पीडा छ कि त्यसमा होइन। त्यसमा मैले के देखेको थिएँ नि,
हो।
लेनिनको जो देखेको थियो, मार्क्स पार्ट लेनिनमा देखेको थियो। सबभन्दा ठुलो मलाई राम्रो लागेको चाहिँ माओसेतुङ कि माओवादी यस्तो गरेको थियो कि उनीहरूले बुझेछ कि होइन। अब मैले धेरै बुझेँ क्या हो, राति सुतेको भोलि उठेन भन्यो भन्यो, उहाँहरू त भगवान् हो उनीहरू त। अहिले आएर सी जिनपिङ पनि भगवान् हो है, हो अहिले आएर मोदी पनि भगवान् हो है। नेपालमा त्यसो हुनु पऱ्यो कि प्राइम मिनिस्टरहरू राष्ट्रपतिहरू भगवान् हुनु पऱ्यो कि। मैले भनेको छु कि मसँग कुनै त्यो लेनदेन पनि छैन, के छैन। उनीहरूको कामलाई मैले भगवान् भनेको कि, कामलाई ग्रेट मानेको कि।
तर नेपालमा माओवादीले त्यत्रो जनयुद्ध गरायो, अहिले आएर माओवादी खुम्चिँदै सानो सानो बनेको छ। माओवादी अध्यक्ष प्रचण्ड माओवादी र माओवादीले सरकारमा रहेर राम्रो काम गरेर दाइ माओवादी आलोचनामा अगाडि बढेका छन् अहिले माओवादी भन्ने।
त्यो माओ चाहिँ छैन, टुङमा त भयो कि। मैले भने नि होइन, एउटा त ग्रेट मान्नुपर्छ है, सबै मेन लिडरहरूलाई ग्रेट किन मान्नुपर्छ भने त्यो बेला राजा भनेको चाहिँ आर्मीको चिफ, पुलिस फोर्सको चिफ, कानुनको चिफ होइन। कहीँ पनि चाहिँ हामी हार्यो भने राजा कहाँ हान्ने बिनी पट्ट चलाउँथ्यो हो, चिफ थिएन त्यो बेला त लडायो हो नि त यिनीहरू। तर यस जस्तो रूपचन्द विश्व जस्तो लडायो होइन है, फेरि रूपचन्द दाइ त मेरो अगाडि लडायो हो, त्यो ग्रेट वारियर हो त्यो। यिनीहरू त लुकेको हो नि त, इन्डियामा लुक्यो, कोही कहाँ लुक्यो, कोही लुक्यो। रूपचन्द विश्व भनेको ग्रेट। किन म त्यो दाइ सँगसँगै म त्यही बेला हुन्थेँ मन्त्री म होइन। मैले कमल दाईलाई 10वटा हाने कि रूपचन्द विश्व दाईलाई 5वटा हानिदिन्थेँ कि मैले, प्याडमा हानेको हो नि त हामीले यो खेल त, कहाँ एउटा एउटा हान्ने हो हामी त। पुलिसमा त्यही बेलादेखि मन नपऱ्यो कि भाइ, मैले 4 नम्बरले 1 नम्बर पुऱ्याएको थिएँ म र दिपक सिंहले कि।
हजुर।
पुलिस चाहिँ डर्टी गेम के, तर डर्टी गेम पनि एउटा प्लस पोइन्ट के छ भने राम्रो गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ नि त हो। राम्रो गऱ्यो डर्टी गेम छ नि, के अरे हाम्रो रत्नाकर ढाका त कस्तो वाल्मिकी भयो भनेपछि ममा आजकल महाकसम भनेको म कस्तो खराब, मेरो नेगेटिभ धेरै सोच्थ्यो कि, नेगेटिभ त्यसो सोचेन, मलाई कसले नेगेटिभ गर्छ म त्यसलाई लास्टै पेलेर नेगेटिभ बनाइदिन्थेँ, किन do and die हो।
हो हो।
अहिले म कतिवटा कुरा देशको लागि, देशमा यसरी हेरेर हामी, मैले देखेँ नि त विदेश गएर, विदेश कसरी गर्दो रहेछ त। अरू अरू देशमा चाहिँ 20 वर्ष काम गरे कि न छोराछोरी हेर्नुपर्छ न कसले पनि हेर्नु परेन हो, सबै गभर्मेन्टले हेर्छ, ट्याक्स तिरेको सही युज हो कि। अनि मैले देखेको छु कोरिया चाहिँ तिनपल्टमा चाहिँ पाले पाले भन्ने शब्दले बनेको रहेछ त्यो देश। सिम्पल वर्ड, हामीले ल्याउ खाइसक्यो, खान पाएर घाँस खाइसक्यो, अब हामीले जे गरे पनि, अब हामीलाई जति सहयोग आज जे गरे पनि हामीले छिछिरो गर्नु पऱ्यो। त्यसको वर्ड शब्द चाहिँ पाले पालेको मतलब छिछिरो कि, खा पनि छिछिरो, काम गर्ने पनि छिछिरो, त्यहाँ फास्टै गर्छ कि, ग्रेट हो कि त्यो जसले निकालेको। अब सिङ्गापुरकै लिनु, आजसम्म पनि फ्रीपोर्ट बनाएर आज 18 पैसा कमाइसक्यो नि होइन, भन्यो होला नि अब फ्रीपोर्ट नगर्ने, अब हामीले पनि भिसा ठोक्ने, थाइल्यान्ड जस्तो, थाइल्यान्डलाई अहिले भिसा ठोक्छ नि त, पहिला त फ्रीपोर्ट थियो नि त नेपालीहरूलाई हो, हङकङ फ्रीपोर्ट थियो नि हाम्रो लागि, अब भिसा ठोक्नुपर्छ हो।
हो।
Because of यो नेपालीहरूको छ नि यो यही हो कि पोलिटिसियनहरू सही हो, तर सही बाटोमा नगई गलत बाटो लगाएर यस्तो भएको हो खास गरेर।
हजुर। त्यही राजा आउनुपर्छ भनेर राजसंस्थावादीहरू अहिले अब सडक आन्दोलन गर्ने, भोलि राप्रपाले बृहत कार्यक्रम गर्ने भनेको छ।
अब त्यो बेलामा माओवादी राप्रपा र साला कुन डुलोमा डुलो डुलो खनी खनी लुग्या होइन भने नि, गन्धर्व खनी खनी लुग्या होइन, अब पखेटा आएछ कि पखेटा होइन,
राजेन्द्र पखेटा के कारण ल्यायो र पूर्व राजा ज्ञानेन्द्र शाहले बोलेपछि आएको हो कि के हो?
होइन होइन, पहिले त यिनीहरू सबै लुग्या है भाइ, हामीले देखेको, मेरो आँखाले देखेको छु है मैले, भयो एउटा
कहाँ लुक्यो दाइ यो राप्रपा? राप्रपा कमल थापा?
सबै को राप्रपा अब फ्रन्टमा थियो भने माओवादी देखेर त काङ्ग्रेस पनि डराउँथ्यो, एमाले पनि डराउँथ्यो है, सत्य कुरा गरेको हो। माओवादीले भाटा कान्न लगाएको थियो नि, कोही बोलेको थियो, कोही पार्टीको बोलेको थियो होइन। शासन त लाग्दो रहेछ नि त, लगायो भने नेपालीहरूलाई लाग्दो रहेछ त। माओवादी भनेको थुत्रो हो सबै, रियल भनेको मैले यो चाहिँ किन भन्दाखेरि काङ्ग्रेस पब्लिक फिगरमा थियो, एमाले थियो, माओवादी थिएन नि त हो, नयाँ भयो नि त।
हजुर।
एक्जाम्पल म दिन्छु कि त्यो चाहिँ राई समाल, म इटलीको हामीलाई पनि माया हेरेर पार्वती र चञ्चल चञ्चल सुपर हिट, साथी फिल्मको सुटिङलाई म जानुपर्ने झापा हो, त्यहाँ राई झापालाई छोडेर मलाई त्यो अटोग्राफ दिने र म र करिश्माको 4 घन्टा भएको।
हो।
राई झापाले भनेको हिरो चाहिँ म हो कि राजेन्द्र खड्गी हो भनेको। माओवादीको त्यत्रो छवि थियो कि त्यहाँ। जय झापामा मलाई खिचेर राई झापाले कुनै दिन राई झापाले इन्टरभ्यू लियो भने सोध्नु, हिरो म हो नि त यो फिल्ममा, राजेन्द्र खड्गी हो। मैले भनेको थिएँ राजेशलाई, हामीलाई पनि माया हेरेर पार्वती इटलीको बजारमा झन् इटलीतिर आएछ त अनि म हिरो हुँदैन होइन। अनि चञ्चले चञ्चले पश्चिम तिनवटा त ग्रेट हो, ग्रेट बनाउनेलाई ग्रेट होइन।
हजुर।
युनिभर्सल हामीलाई पनि माया हेरेर पार्वती इटलीको बजार ओ माया राख्न नगर जलसाथीको सबैले thank you, पूर्व हानिहाल्यो, चञ्चले चञ्चले गन्ध गन्ध पश्चिम हानिहाल्यो, भाग्यले पाएको यो होइन, भगवान्माथि भरोसा गरेर पाएको, कसैलाई नबिगारेर पाएको बाबु। म आफै डुबेर अरू बनाएको पाएको। मेरो कानमा बन्दुक हान्ने त कति कति, मेरो नाउँ बेचेर पैसा कमाउनु कति कति, मलाई के खुसी छैन, उसले कमाएको मलाई दुःख छैन, त्यसको बालबच्चा त राम्रो भयो नि, राम्रो राम्रो पढायो राम्रो लगायो, बुहारी खुसी भयो नि त।
हजुर।
जसले पनि कान हानेर मलाई गर्छ नि होइन। म त दुश्मनको पनि राम्रो होस् भन्छु के बाबु, किन भन्दाखेरि मेरो दुश्मन मऱ्यो भने त्यसको परिवार बिचली हुँदैन, हाम्रो त्यो छोराछोरी आमा सबै बिचली हुँदैन।
हो हो।
दुश्मनलाई बचाइदियो भगवान्, सद्बुद्धि दियोस्। म पनि खराब मान्छे हो, मलाई त बुद्धि पलाइरहेको छ अहिले त होइन। 75 पलाइछ, 25 चाहिँ गडबड छ अझ, म पनि ठिक ठिकै छ। म सत्य कुरा गरेको, मैले दुश्मनको पनि जय होस् है, दुश्मन बच्नुपर्छ, मेरो कुरा काट्ने मलाई खेतो खन्ने मान्छे बच्नुपर्छ, किनभने उसको परिवारको म मुख हेर्छु कि, त्यो भाउजू त्यो बच्चाहरूको मुख हेर्छु कि, एकदम भाउजू बच्चाहरू सबैलाई के भन्छ भने ड्याडीलाई अलिकति बुद्धि पुऱ्याइदिनु, मलाई त मेरो बच्चाले बुद्धि दिन्छ, अहिले त मेरो नातिले बुद्धि दिन्छ कि।
हजुर।
शत्रुको जय होस्, मित्र बनोस्।
दाइ, राजाहरूसँग अथवा राजा राजपरिवारसँग तपाईँको सङ्गत भयो कि भएन, अथवा कसरी चिन्नुहुन्छ राजा ज्ञानेन्द्र शाहलाई चाहिँ यहाँले? राजपरिवार भनेको के हो नेपालको लागि?
मलाई अभागे राजा भन्छु कि म, किनभने सबैले छोडेर फ्यालेर गएको हो नि त। एउटा मरे मरोस् भनेर त्रिभुवन सरकारले फ्यालेर गएको होइन भने नि पिन्छ हुन्छ नि भाइ। ज्ञान सरकारको ठाउँमा बसेर हेर न, सब भागेर इन्डिया गयो या त्यसलाई फ्यात हालिदियो, 4 वर्ष कि जेसुकै होस् न, यो बच्चा मरे पनि केही छैन भन्नु पढायो होइन, फिल हुन्छ कि त्यो चाहिँ मलाई, यो चाहिँ फिल हुन्छ। हजुरले गरेर फिल चाहिँ ठिक हो, तर तपाईँको आसेपासेहरू ठिक भएन के। मऱ्यो भनेर छोडेर गयो होइन, मऱ्यो मरोस् भनेर छोडेर गयो भने नि हो किन भन्नु त।
भनेपछि ज्ञानेन्द्र शाहको आसेपासेहरू, सल्लाहकारहरू, नजिकका मान्छे ठिक छ।
फेरि त्यही ल्यायो भने मैले हिजो मात्र सुने त्यो कोरे, बरु दिपक सिंह ठिक छ है। दिपक सिंह भनेको कमाउनु परेन त्यसलाई, अन्जाको छोरा हो कि, पुरा राजा भक्ति हो। मैले मेरो बाउको मर्दाखेरि कपाल काटेन, मैले महेन्द्र सरकार मर्दाखेरि कपाल काट्यो, वीरेन्द्र सरकार मर्दाखेरि कपाल काट्यो, रियल भनेको सत्य कुरा गरेको। आज म भन्छु क्षमा गरिदेऊ, मेरो बाउलाई मैले किन कपाल नकाट्यो भने मेरो बाउ त मै हुने यहाँ, मेरो बाउको रगत यहीँ छ नि त, मेरो बाउको बिउबाट हुर्क्यायो होइन। मैले साँच्चै भनेको महेन्द्र सरकार मेरो बाउले मलाई कुट्यो, यो धर्म जसले बनाएको हो, आस्था कुरा आफ्नो खुसी कुरा हो। वीरेन्द्र राजा मर्दाखेरि मैले काटेँ, मेरो छोराहरूले पनि बच्चाहरूले पनि काट्न लाएँ। मेरो बुवा मर्दाखेरि मैले काटेन, किन जबसम्म म रहन्छ नि मेरो बुवा मेरो यहीँ शिरमा हुन्छ कि। यो नाटक हो कि बुवा मरेर कपाल काटेर देखाउने नाटक हो यो, बुवाको अंश खाने। रियल त बुवा यहीँ छ नि, म पनि यहीँ छ, बुवा पनि यहीँ छ यार, हो यही होइन दुईजना सिचेको भगवान् होइन उनीहरू। सबभन्दा पहिला त म मर्ने भगवान् हो कि, त्यसले जन्माएर त हामी देखेर त अनि भगवान् यो आसेपासे ब्राह्मणहरूले कसले कसले बनाएको नियम गएको होइन। हामी पहिला आमा बाउलाई चाहिँ प्रयोग गर्नु, भगवान् मान्नु होइन, अनि अरू भगवान्लाई गर्ने कि। सबै धर्मको के, अब मुस्लिमहरूले मुस्लिम गर्छ, इसाईले इसाई गर्छ, बौद्धिस्टले बुद्धिस्ट गर्छ, टिबेटनहरूले टिबेटन गर्छ, सबैले आफ्नो आस्था हो यो चाहिँ खास बाबु। ढुङ्गाले दिने होइन, महादेव भगवान्ले दिने होइन, आफैले मिहिनेत गर्नुपर्छ।
त्यही राजा चाहिएको छ कि छैन नेपालमा, तपाईँलाई के लाग्छ?
छ छ छ राजा चाहेर शासन चलाउने राजा होइन कि, थापना राजा चाहेछ कि।
त नेताहरूले त आउन दिइरहेका छन्, माओवादी काङ्ग्रेस एमाले त राजा ज्ञानेन्द्र शाहलाई भाइमारा भनेका छन्, मूर्ति चोर भनेका छन्, सुन तस्कर भनेका छन्।
अनि उनीहरू को हो त, को हो?
पूर्व राजा ज्ञानेन्द्र शाह, माओवादी अध्यक्ष प्रचण्डले भाइमारा भन्नुभएको छ।
के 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 फरक पऱ्यो भने सबै चोरै चोर त छ त्यहाँ। अहिले को सत्य छ ल भन्नु त? पहिला थियो है, पहिलाको नेता मनमोहन अधिकारी दाई सच्चा हो। म अरू यो मदन भण्डारीको कुरा गरेन, किन त्यो दाईसँग त म 1.5 घन्टा म भोलिबलमा आएको छु, मैले उहाँलाई उहाँको साइकल मैले कुनामा हालेको छु होइन। त्यो मान्छे हान्न थालेपछि मैले चाहिँ सच्चा नेता मानेको चाहिँ यो युगमा है, मेरो फेस हो, मेरो पिरियडमा है। मैले त अब बिपी बा पनि देखेन होइन, नामर भिलेन भनेर चाहिँ गिर्जा बा हो, उसले अहिले काङ्ग्रेस नाम लिएन, मनिष दाई हो, मनिष दाई हो नि त।
हो।
सच्चा नेताहरू छ त यार, अहिले पनि छ के, पार्टीभित्र छ के, गर्नै दिएन, दबाएर राख्छ त। मैले छोडेन भने नि अहिले पनि हो भने मैले छोडेर उनीहरूले दियो नि त 8-9 वर्ष, म फेरि फाइट एक्सन गरेको छु नि त। अहिले मैले घोडा चलाइरहेको छु, फेरि म फेरि त्यही त्यो फर्ममा आइरहेको छु। अब वैशाखमा 65 लाग्छ, 70सम्म त यस्तै हिँड्छु म। अब अन्न पानी शरीर हो, राति सुतेको भोलि उठ्ने ग्यारेन्टी छैन होइन, तै पनि घमण्ड चाहिँ नगर्नु है। यो दिन हो, पछाडि रात हो, त्यो पछाडि कसले ढ्याङ हान्नु थाहा हुन्छ तिमीलाई? मलाई हान्नु थाहा के बलियो, यहाँ बलियो यहाँ खत्तम, फुटानी पनि नगरे हुन्छ। जति पैसा कमाए पनि हजारको नोट हो बाउ, हो किन भन्नु?
हो।
जति होस् न, ल त अरबपति भयो तिमीले, अरब पैसा देखाउन सक्छ? हजार बाहेक देख्दैन नि त।
हो।
अनि के फुटानी गर्ने? हामी हजारका मान्छे हौँ अहिलेको लागि चाहिँ होइन। भोलि लाखको निस्क्यो, जस्तै तिम्रो कोरियामा जापानमा छ क्या 10 लाखको 20 लाखको 50 लाखको छ कि, बुद्धिमानी हो उनीहरू चाहिँ। 50 लाखको नोट छ के, 50 लाखको, आमै 50 लाख यार होइन त, 10 लाखको नोट छ त्यहाँ। हामी कहाँ त के छ र, हजारभन्दा माथि छैन, के फुटानी गर्ने?
हात्ती बाहेक हेर्नै पाइँदैन हामीले। दाइ, यो राप्रपा नेपालहरू र राजसंस्थावादीहरूले राजा ल्याउँछौँ भनेर अब आन्दोलनको तयारी गरी अगाडि सरकारले दमन गर्यो, सरकारले दमन गरेको छ। राजा ज्ञानेन्द्र शाहलाई त अब न पक्राउ गर्ने सम्मका कुराहरू आएको छ।
पक्राउ गरे पक्राउ गरे कि होइन होइन, यहाँ यसो छ हेर, उहाँहरू पनि चोखो भएको भए त पक्राउ गरेर थुन्न सक्थ्यो है, थुन्छ पनि होला होइन।
पक्राउ गर्ने, राजधानी रद्द गर्ने, सुरक्षा कटौती गरियो।
उहाँहरू गतिलो भएको भन्छ कि, उहाँहरू यति घुसखोरी भइसकेको छ कि जग जाहेर भइसक्यो, हो किन भन्नु त? ऊ अस्ति केपी ओलीलाई र भाउजू जाँदाखेरि केपी चोर देश चोर भनेको रियल मासले बोलिरहेको, उनी यसो ट्वाँ हेरेको देखिरहेछ त।
हो।
हामीले एकताको वीरेन्द्र राजा वीरेन्द्र, मैले बोलेन है, वीरेन्द्र चोर देश चोर भनेको थियो, ज्ञाने चोर देश चोर भने होइन। आउँदा त रहेछ नि त, आफूलाई आउन झट्का लाग्यो कति फिल भयो होला होइन। हामीले त शाह वंश जेसुकै होस् के, शाह वंशले त हामीले शाह वंशमा हामी हुर्क्या हो नि त होइन, राणाकालीनमा हुर्क्या हो नि त मेरो बाउहरू।
हजुर।
हामी शाहकालीन अहिलेसम्म भनौँ लास्टमा, अब गणतन्त्र भयो नि त, गणतन्त्रको घाँटन्त्र भयो नि त। अब हँ कसैको भविष्य सुनाइदिएकै छैन।
हजुर।
अनि के भयो त यो डेमोक्रेसी डेमोक्रेसी भयो, डेमोक्रेसी मान्छेहरू सबै त्यहाँ अहिले दिमागमा के हुन्छ भने how to earn money के, एक नम्बरी गरेर होस् कि दुई नम्बरी गरेर होस् कि कसरी हुन्छ कि फटा बोलेर होस् कि जसरी पनि ठग्नु छ कि। अब किन ठग्नु छ भने समय परिस्थितिले त्यसो बनाइदियो कि कोही खराब छैन कि।
हजुर।
अब घरमा बुढीलाई खुवाउनु पऱ्यो, बच्चाहरू पाल्नै पऱ्यो, अनि त्यो सही बाटोमा हिँडेन होइन। निजामतीको कर्मचारीहरूले खुवाउनु सक्छ अहिलेको बच्चाहरू सबै बोर्डिङमा पढाएर, अनि तिनीहरूले जालझेल गर्नु परेन, यहीँ बिग्रिएछ कि।
यो अवस्था त यो गणतन्त्रले नेताहरूले गर्दाखेरिमा आएको होला नि दाइ। माओवादी, काङ्ग्रेस, एमाले जसले बारम्बार नेपालको राजनीति गरे, प्रधानमन्त्री बने।
माओवादी काङ्ग्रेस एमालेहरूलाई सेल्युट गर्नुपर्छ। माओवादीको टाइममा त वाक स्वतन्त्र पाएन, आज यसो बोल्नु पाएन, हामीले बोल्नु पाउँथेन बाबु, अनेस्टली कुरा गरेको।
हो हो हो।
किन चाहिँ बहुदल आयो भन्ने कुरा म भन्छु, मै छु के, एउटा हल्लार साहबले चाहिँ नि एउटा सिपाहीले चाहिँ टोल ठर्काइदिन्थ्यो कि, डराउँथ्यो कि, प्रहरीको दमन बेसी भएर आएको हो कि, मैले भोगेको छ कि। पहिला एउटा पुलिसको खाकीले खाकी ड्रेस लगाए कि मान्छे तर्सिन्छ कि, राक्षस जस्तै देख्थ्यो कि, तर त्यो गलत होइन, सही गलत मान्छेलाई चाहिँ हो।
हजुर।
तर उहाँहरूले यति गर्यो कि अब खाकी लगाएपछि कराटेको गियर लगाएपछि मान्छे के हुन्छ, त्यो त कराटे गियर त्यो लगाएर गर्ने होइन नि त। सफा लुगा किन लगाएको, सफा मन होस्, सेतो किन लगाएको, सेतो मन होस् होइन। बेल किन कालो बनाएको, कालोलाई जित्न सेतो धेरै लगाएको छ। डिसिप्लिनमा बस, यो सिकाएको हो नि त होइन। हामीले पनि खरानी ढाएको छु, यो पुरा खेला फिल्ममा फाइट आएर रायन खै नामको खरानी ढसेको घाइते भइहाल्यो कि के डर हुन्छ।
दाइ आन्दोलनमा आउने कि नआउने? तपाईँ राज संस्थाको आन्दोलन आयो भने राजेन्द्र खड्की दाइ चाहिँ कता पक्षमा हो?
यो
तपाईँ गणतन्त्रको कितामा हो कि राज संस्थाको कितामा?
म सही भएर मेरो बच्चा बालबच्चाहरू चाहिँ बिचली पार्न म चाहन्न भाइ, नगर्नुहोस् नजानुहोस् भन्छु म। अहिलेको युद्ध भनेको मिडियाबाट गर्ने युद्ध हो कि अहिलेको युद्ध। यसै आएर यो आएर पैसा फ्याँकेर राजाले पनि फ्याँक्छ नि, के कुरा गरे कसले फ्याँक्दैन? एमाले पनि फ्याँक्छ, काङ्ग्रेसले पनि फाल्छ, मर्सी फोरमले पनि फाल्छ होइन? अझ फेरि क्या हो, काङ्ग्रेस एमाले माओवादी मर्सी फोरम चारजना फाल्छ, यो राजा फाल्दैन? 9 9 10 10 सुन्छ यार, फालिहाल्छ नि उसले त। अब यो कस्तो भन्दाखेरि छ नि, डुब्ने वालेको लिए तिङ्गे के सहारा के भेल आइसक्यो, हाम्रो देश भेल भइसक्यो। यो नेपाल रन स्टेट हुन्छ, याद गरेर राख्नु।
स्टेट हुन्छ दाइ यो भारतको?
यो अब के गर्ने त? अब राजै इन्डिया लेभलमा राखिदिएको देश पऱ्यो, महाभारतमा महाभारत यहीँ त अब कसरी लिङ्क छैन भन्ने। पाँच पाण्डवहरू सबै यहीँ यो कुण्ड कुण्डमा मऱ्यो, सीताको यति महिमा यहीँ छ, बुद्ध भगवान् यहीँबाट गयो छैन त। महादेव भगवान् चाहिँ कहाँबाट आयो त्यो म सर्च गरिरहेको छु कि। अब महादेव भगवान्बाट उत्पत्ति भएको गणेश भगवान्। म त बिहान मैले सत्य कुरा गरेको, अहिले पनि अघि बिहान डमरू बजाएको छु, म डमरुमा चाहिँ सबै भगवान्लाई मान्छु, ब्रह्मा विष्णु महेश्वर भगवान् यस्तो हेर्छु, भगवान् जगत कल्याण गरिदिनुहोस् भन्छु कि म।
हजुर।
चेतना आयो कि होइन, मैले भगवान् ठाउँ ठाउँमा देखेँ कि म यस्तो गर्छु कि त्यो आस्था के will power दिन्छ कि भगवान्ले।
हजुर।
सत्य कुरा गरेको मैले ब्रह्मा विष्णु महेश्वर भगवान्लाई चाहिँ यस्तो सबै देव देवता छ कि म कहाँ, म बुद्धिस्ट पनि मान्छु, सबै मान्छु। यस्तो जब उसलाई प्रे गर्छु, धुप बालेर प्रे गर्छ नि, डमरू बजाउँछ त्यो नाउन, अनि धुप बालेर प्रे गर्छ नि, भगवान् जगत कल्याण गरिदिनु। अनि अरू भगवान् शत्रु पनि कल्याण गरिदिनु होला, शत्रुलाई चेतना दिनु, शत्रु मऱ्यो भने उसको परिवार बिचली हुन्छ, भगवान् उसलाई सद्बुद्धि यसो माग्छु। महाकसम भनेको बाउ,
नेपाललाई बचाउने कसरी होला दाइ? नेपाल त झन्झन झन्झन नराम्रो हुँदै गयो।
नेपाललाई इन्डियाले बचाउँछ, इन्डियाले बचाउँछ नि, पहिला पनि बचाएकै हो क्यारे।
हजुर।
अब पहिला राणा शासन थियो, अहिले केपी ओली दाइ, प्रचण्ड दाइ, शेर्पा दाइ राणाहरूको ठाउँमा छ यार, राजा छटपटिरहेको छ। कुरा त्यही हो कि 12 वर्षपछि फर्किन्छ भने मैले अस्ति भनेको थिएँ कि सिक्वेन्स हेर त,
हो।
त्यो राणाकालीनमा राणाहरू चाहिँ पतन भएको होइन है, राणाहरू आफै फाइट गरेर खतम भएको। जस्तो कि अहिले कहिले एमाले काङ्ग्रेस मिलेर यो चारैजना मिलेर त कसले सक्दैन नि। अस्ति के त्यो राजाको भेल, यो चारवटा पार्टी र मर्सी फोरम चारवटा मिलेर यहाँ बाटो सक्नुहुन्छ। 5 दिन भेला गरेर पैसा त अठा कमाएको छ, चप्पल पड्काएर आएको भने त्यो पैसा त नकमाएको छ, मर्दा क्या नै गर्दा ल कमाएर आधा चाहिँ दिउँ, अब यहाँ त पैसा भएपछि आउँदैन हो कि भने त घरमा खान पाएको छैन, यहाँ सहर घुम्नलाई फ्री होइन, अनि 10-10 हजार 5-5 बाँड्छ त, चारजना मिल्यो भने त यहाँ 5 दिनसम्म यहाँको यहाँ यो के भक्तपुर, ललितपुर र किर्तिपुरको पाटनको मान्छेहरूलाई खानै पाउँदैन, यहाँ जाम भएर डुङ डुङ गनाउँछ। यो चारवटा पार्टीले चाह्यो भने यहाँ चाहिँ रोग फैलाइदिन्छ। ल पैसा फ्यालिहालेर आइहाल्छ।
अनि भ्रष्टाचार धेरै गरेका छन् नि दाइ।
आमै कसले गरे निजामती त झन् भयङ्कर छ। म भन्छु बाबु तिमीलाई के, मैले सबै पाएको छु मेरो केसबाट। मैले तारिक लिन जाँदाखेरि मलाई चाहिँ म नाम नलिनु होइन मेरो लयरको चाहिँ, अनि चिया खाना पैसा दियो भने कि तारिक लिने ठाउँमा है यहीँ है मेरो लास्ट फेसको चाहिँ होइन। अब मलाई पनि सफाइ दिनु थियो, किन म त पहिल्यै नै बोलेको थियो यस्तो हो यो भनेर होइन। के भएछ 2000 दिनु अरे के होइन, मेरो फोन बजेको 2000 दिनु भने होइन। अनि त्यसपछि ल अब तल त्यो दिउँला नि, अब के गर्ने, यत्रो पैसा त खर्च भइसक्यो होइन भन्यो। के भएछ यही दियो हुन्छ अरे। महाकसम मैले यो पर्स छ नि, यसो मेरो पर्स निकालेर यसो खोलेर यसो यसो गरेर 2000 लिनु भने लियो भने यहाँ यो जिल्ला अदालतमा महाकसम भने मैले दिएको, किन दिएको थाहा छ?
हजुर।
म निस्किनु छ नि, मैले देखाउनु छ कि मैले 140 राष्ट्रबाट अब पर्यटन आउने मैले बनाउनै छु कि मैले वयामा गुरुको डकुमेन्ट्री देखाउनु छ कि मैले चाहिँ मैले 6 करोड मेरो हेटौँडाको 1.5 बिघा जमिन र 3टा घर त्यसै बेचे होइन कि मैले।
ए के को लागि त्यो जग्गा घर बेच्नु भएको छ? के गर्दै हुनुहुन्छ त्यो?
अब जापान सुटिङ गरेको वयामा गुरुको बायोपिक बनाएको नि जान्ने भएर यो कस्तो मान्छेको बनायो भने महँगो देशको कोरियामा जन्मियो, जापानमा आएर संसारभरि 140 राष्ट्रमा चाहिँ नाम कमाएर 1994 बितेको मान्छेको गरेँ कि, त्यस्तो मान्छेको डकुमेन्ट्री बनाएँ कि मेरो गुरु हो कि होइन। वयामा गुरुले हामीले क्योक्सेन नि, मेरो त यहीँ छ नि क्योक्सेन, यहाँ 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 सब छ नि त, त्यो गुरुले गरेर म बनाए त हो नि। ज गुरुलाई एकदम होस्, उहाँको बायोपिक बनाएँ कि, बुद्धि बिग्राएर छ नि त। हेटौँडाको अहिलेको करेन्ट टाइममा मैले 1.5 बिघा 3 घर बेच्दा कति कति करोड हुन्छ, 20-25 करोड त मैले चाहिँ एउटा बायोपिक बनाउन गएँ कि मेरो कोरियामा 2 करोड खर्च भयो
हजुर, फाइदा भएन दाइ त्यसबाट?
होइन, बाँकी छ 140 राष्ट्रमा 7,600वटा डोजोमा त देखाउनु बाँकी छ होइन। अब हामी 1 करोड, अहिले त 1 करोड 40 लाख छ कि, म पछि पछि सेन्ट लिने हो कि, $1को चौथाइको एक भाग लिने हो कि मैले चाहिँ। अनि त्यो आधा चाहिँ म मासोयामा मेमोरियल पार्कमा हाल्ने हो कि मैले पनि, किन मलाई मेरो 6 करोड भनेको अहिलेको हिसाब नगरौँ, अहिलेको हिसाब नगरौँ, त्यो 6 करोडको मलाई चाहिँ 10 करोड आयो भने बाँकी त धेरै आउँछ।
हो।
र 25 सेन्टले 1 करोडको 1 करोड कति हुन्छ, 25 लाख, 25 करोड त आयो होइन। आफ्नो भाग 10 करोड राखौँ न, वायामा गुरुको फाउन्डेसनमा दिने हो। यो मेरो वर्ड हो। यो चाहिँ
हजुर दाइ, अब रबि लामिछाने भन्ने व्यक्ति चाहिँ कस्ता हुन् तपाईँको नजरमा?
यो अहिले जति म बोलिरहेको छु नि, त्यो रवि बाबुले गरेर बोलेको हो मैले। मलाई हान्न आउँछ, म चाहिँ बोलीमा भन्दा पनि गोलीमा विश्वास गर्ने मान्छे कि, काममा गोली भनेको काममा होइन। उसले मलाई पोखराको स्टेजमा दाइ यहाँ बोल्नुपर्छ, होइन बाबु म बोलेन भने, होइन है भने तानेर लगेर मलाई बोलाएको थियो कि। मैले अभिमन्यु भने कि त्यो एकैचोटि टुप्पोबाट पलायो कि एकैचोटि उसले सोचेको पनि छैन है त्यो केटाले। फेरि मा कसम भनेको रविले म पोलिटिक्समा जान्छु यो गर्छु भनेको सोचे होइन। हामीले म कमर्ससम्म त्यो फर्स्ट त्यो कमर्स पढायो भएर ए हिरो बाई मिस्टेक पढ्नुपर्छ है हामी स्कुल कलेजेसमा होइन।
हजुर
आगो लागि भयो, कम्मल ओढेर कुदेको, त्यो भित्र बच्चा रहेछ, त्यसले बचाएर ऊ ज्यान बचाउन तल आएको, सबैले ताली पिट्यो, त्यो हामीले पढ्नुपर्छ है। यही हिरो बाई मिस्टेक त्यही हो, यो अभिमन्यु नै हो। त्यसले सपनामा कहिले सोचेको पनि छैन कि म गृहमन्त्री हुन्छु भनेर सोचेको पनि छैन। यस्तो पार्टी हेर, यो त कस्तो भने बलेको आगो ताप्ने हो कि यो होइन।
हजुर
रविले रियलमै मान्यो, भगवान् मान्यो हो भने आमाबाउले पनि नमान्यो कि त्यसले, यो चितवनको जनताहरूले मान्यो कि। त्यो चितवनको जनताको सराप परेछ कि यसलाई, किनभने चितवनको जनताको पैसाहरू त्यो फाइनेन्समा परेछ नि त।
हजुर
ऊ गृहमन्त्री हुँदाखेरि तानेर ऊ एक्लै यो मान्छे यति स्वार्थी रहेछ कि भने त्यसको ठाउँमा म पऱ्यो भए म गएर जाओस्, त्यसलाई घिसारिदिन्थ्यो, मलाई पनि लैजा भाइ भन्ने थियो। म त गृहमन्त्रीमा राजीनामा म मा कसम भन्थेँ कि, किन पश्चाताप यही गर्ने हो कि, नर्क यहीँ छ स्वर्ग यहीँ छ कि। जाने बेला त एकदम अब मरेपछि धुमेराज हो, राम्रै गरेर जाने हो कि। त्यसले त्यो भाइले गरेन कि।
प्रचण्ड दाई, केपी दाई, शेरबहादुर दाईले रबि लामिछानेलाई खेदेका हुन्, सकाउन खोजेका हुन् कि के हुन् दाई तपाईँले बुझाउनु?
त्यो को हो भनेको, रबि लामिछाने को हो भनेको, यो तिनजना बाघको अगाडि सक्छ भनेको नि। त्यो गोपाल भुटानीको अगाडि म को हो भनेको, निरसा दाईको अगाडि अरू कलाकार को हो भनेको, को हो अभिनयमा, हरिया शर्माको अगाडि को हो, टिका पाडेको अगाडि को हो, खली खलीहरू छ नि त होइन।
हो,
यो कोही होइन कि, म जस्तो बुढा हो त्यो।
उहाँ त अहिले जेलमा जानुपर्ने अवस्था आयो सहकारीकै विषयले।
अब खाएपछि यो देशमा भीमसेन थापाको चाहिँ त्यो भाउजूले भन्नुपर्छ, म चाहिँ श्रीमतीले सरापेको देश हो नि त, सतीले सरापेको। भीमसेन थापाले सहनु नसकेर रेटेको हो नि आफैले। हामीले पढाए देखाएको त छैन हो, पढाए हो है, देखाएको त छैन हामीले चाहिँ।
हो।
किन यस्तो भयो, निर्वस्त्र घुमायो भने असह्य भएको नि। ग्रेट भीमसेन थापाले मारिदियो होइन हो। यो देशमा सही गर्ने को छ यहाँ? सही गर्ने त्यही त्यही भयो। म 14 वर्ष भइसक्यो, 140 नेपाल सरकारले पैसा हाल्नु परेन, सबैसँग एक एक डलरमा आएछ।
हजुर।
फाउन्डेसन पनि हामीले खोलेको आज 11 12 वर्ष भइसक्यो। रविन्द्र अधिकारी मऱ्यो क्र्यासमा, नगरेर त्यो 2020मा हुन्थ्यो।
हो।
एक पैसा खर्च नगरी 140 साठबाट पर्यटन आउने 1 करोड 20 लाख त पकेट छ हामी। अब यसपालि हुनेछ, बुद्धि पुगेछ। उताको हाम्रो पोखराको मेयर साहब धनराज आचार्यज्यूलाई सेल्युट, समीर दाहाललाई सेल्युट, उसको 75 रोपनी जग्गामा 25 रोपनी मलाई दिएर गएको खास म के।
ए
चेतनलाई सेल्युट, चेतनले मिलाएको यो।
दा तपाईँको त्यत्रो प्रोजेक्ट छ, संसारबाट पर्यटन आउने होइन, यहाँ झर्ने हो, तपाईँलाई फाइदा त होइन, देशलाई फाइदा हो। यो 75 रोपनी छ, त्यहाँ चाहिँ पोखरामा गर्नु म गएको।
ए
लकीले कुरा मिल्दा मिल्दा राम्रै काम गर्न आयो, मैले भोगेँ। अब त्यो संसारमा चाहिँ स्पोर्ट्सको लागि 71 फिटको साली कहीँ बनाएको छ? त्यो मेरो श्री सोसाइ महासोयमा फाउन्डेसन हो कि हाम्रो, मैले चाहिँ याद गर्न सकेन, सरी है सिडिओ साहब। उहाँले चाहिँ मलाई 5 घन्टा लगाएर श्री सोसाइ महासोयमा नेपाल फाउन्डेसन हाल्नु छ।
हजुर।
उहाँको र मेरो 5 घन्टा किन डिस्कस पऱ्यो भन्दाखेरि उहाँले भनेको लाइफ साइज भन्ने, मैले भनेको संसारबाट 140 राष्ट्रमा पर्यटन क्योक्सन कराटेको छ, अमेरिकाबाट त्यो लाइफ साइज हेर्न आउँदैन। 71 फिट भनेको अजङ्गोको हो त्यो एक, अनि 71 वर्ष बाँचेकोले मैले त्यो गर्ला भनेर 5 घन्टापछि ओके दिएको के अजङ्गो हेर्न आउँछ। त्यो माथि अब हाम्रो के भयो त, संसारको peak point, top of the world होइन, माउन्ट एभरेस्ट सगरमाथा छ यहाँ। स्विजरल्यान्डभन्दा 10 टाइम राम्रो। म गएको छु स्विजरल्यान्ड कि, स्विजरल्यान्ड एउटा सानो देश हो, चटक्क छ कि, किन सानो ठाउँमा सानो मान्छे छ, चटक्क भइहाल्छ नि। अहिले बालेनले यति गर्दाखेरि वा वा भनिरहेको छ, हो कि होइन? हामी यहाँ त्यस्तो त गर्छ गर्छ नि।
हजुर दाइ, म केही व्यक्तिहरूको नाम भन्छु, तपाईँले कसरी चिन्नुहुन्छ भन्नुहोला। म सर र नेताहरूको नाम भन्छु।
एकछिन ब्रेक गरौँ है, एकछिन ब्रेक गरौँ, एडिटिङ गर्ने हो नि म खैनी।
सुरुवातमै एडिटिङ गर्ने। दाइ खैनी ब्रेकपछि फेरि स्वागत छ यहाँलाई। दाइ खैनी खाइरहनुहुन्छ दिनमा कति पटक दाइ?
एकदम thank you. होइन, यो चाहिँ कस्तो भन्दाखेरि यो म खैनी खाने मान्छे होइन, म रियलमै सत्य कुरा गर्छु। चुरोट पनि खाँदैन म, रक्सी पनि खाँदैन होइन, बियर पनि एक ग्लास खाएकै लाग्छ के खाने, म त सुत्छु। छ्याङ चाहिँ लाग्छ मलाई, 15 ml भनेर दिएको थिएँ, त्यसले रक्सीले झ्याप हो म होइन।
एक गिलासमा लाग्छ दाइ?
म खैनी चाहिँ किन खाएँ भन्दा यो गुरुबाले मलाई सिकाएको हो कि खैनी खान, भुटानी बाले। मेरो फाइट आएर भीष्म भनेको फाइटको भीष्म पिता उहाँले सिकाएको भएर चाहिँ मैले यो खैनी खान नछोडेको।
गोपाल भुटानी हो।
कति ट्राई गरेँ, डक्टरले नखाऊ भन्छ, 2 महिना ट्राई गरेको, त्यही बेला साइको भयो म, के के हरायो के के हराएको छ, त्यो बिर्सिने बानी हुने रहेछ कि, त्यो भएर मैले खाएको। हजुर नखाइदिनु होला होइन, यो किन भन्दाखेरि यस्तो
धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ दाइ।
एकदम 100% हो। अब के भने मलाई धेरै बाँच्नु छैन, अब पैसा त पुग्न लागिसक्यो, अरू 4-5 वर्ष त केही नभयो भने बाँच्ला कि होइन। राति उठेर बिहान राति सुतेर भोलि उठिने त ग्यारेन्टी छैन है यो चाहिँ
तर दाइ धेरै बाँच्नुपर्छ हाम्रो लागि चाहिँ, किनभने तपाईँ यो देशलाई चाहिने मान्छे हो।
होइन। म होइन हामीले छोडेर जाने हो, शब्दहरू छोडेर जाने कि, जस्तै मौसी तुमले छोडेको गयो, धेरैहरूले छोडेको गयो नि त।
हो
राणाहरूले पनि एउटा सिकाएको, किराँतकालले सिकाएर गयो, नेवारी शासकहरूले सिकाएर गयो नि त हामीलाई। अहिले बहुदलीय प्रणालीबाट चाहिँ सिक्यो नि त। अहिले चाहिँ नेताहरू कस्ता रहेछन् त, भिजन राम्रो भए पनि स्वार्थमा लाएर खतम भएको देख्यो नि त। पहिला चाहिँ पञ्चायतकालमा कुनै चाहिँ कर्मचारीले घुस खायो, कुनै कर्मचारीले घुस खायो भने थाहा छ?
हो
अघि मैले भने नि एक्जाम्पल, दिन दाडै पैसा माग्छ अहिले हो।
हो हो।
अब कुनै कुनै चाहिँ अस्ति टेलिकमको यो बक्स ठेका लिनु भनेको आधा त कर्मचारीले सकाइसकेको रहेछ।
दाइ अब म केही व्यक्तिहरूको नाम लिन्छु, तपाईँले कसरी चिन्नुहुन्छ भन्नुहोला। तपाईँ माओवादीमा पनि आफू लागेको र माओवादीमा सक्रिय भएको हिसाबले माओवादी अध्यक्ष प्रचण्डलाई हामीले कसरी चिन्नुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड।
ह्यान्डल गर्न नसक्ने ग्रेट म्यान हो, वाक स्वतन्त्र दिएको मान्छे हो, नपाएको त होइन, एकदम फ्रिडम दिने मान्छे हो, ग्रेट सेल्युट। यो त एक शताब्दीमा एकजना मान्छे निस्किन्छ त्यस्तो हो। अल नेपालीलाई जेसी उसको सुपर पावरले पछाडि छ, टिम त टिम छ नि, ग्रान्ड टिम होइन, भयङ्कर टिम त छ नि, तर भिजन त लिएर हिँडेछ नि त। आज हामी यसरी बोलिरहेको छ नि, यो यसलाई पहिला पहिला भए त कति गाह्रो हुन्थ्यो हो कि भन्दा।
हो
अगाडि त्यसको स्टार्टिङ गर्ने फेरि प्रचण्ड होइन है, स्टार्टिङ गर्ने काङ्ग्रेस, पहिला काङ्ग्रेसै हो है, काङ्ग्रेसपछि एमाले हो कि, वीरेन्द्र चोर देशचोर भनेको माओवादी त पछि आएको हो नि, त्यो कालमा आएको पछि आएको हो नि त। उहाँले के गर्यो, फ्रिडम दियो कि, यति फ्रिडम दियो कि मलाई मेरो बुवाले सोध्छ कि ड्याडी म हाफ प्यान्ट लगाउन सक्छु भन्छ कि, यो मस्त गर लगाऊ,
हजुर।
अनि हामीलाई सोध्दैन, खान्छ। मलाई सोध्छ ड्याडी खाना राखौँ, म दिइरहेको छु, लाइफ is your गर भन्छु, तर एकदम नगर है, धेरै पनि नगर, के म फ्री फ्रेङ्क स्पिकिङ गर्छु, म सेक्सुअल कुरा गरेर हुन्छु।
हो
हामी जन्मेको सेक्सबाट जन्मेपछि सेक्सको कुरा नगर्ने त, के फुलको पूजा गर्ने, अक्षताको कुरा गर्ने हामीले होइन? यो शरीरै सेक्सबाट निस्किया हो त, अनि के गर्ने हो कि हो नि त होइन?
हो, राइट, सही कुरा हो।
यो सेक्स बिना मेरो आमाले यसो खरानी ल्याएर च्याप चिप्काएको त होइन नि, उनीहरू चिप्केर बनाएको चिज हो नि त यो। अनि सेक्सको कुरा नगर्ने त भने नि, गर्ने नि अब, किन अब दिमागमा छ त्यो
हो,
हरेक चिजमा सेक्स छ, त्यसलाई परिभाषा गर्ने मलाई आउँदैन होइन। फुलको पनि भँवराको सेक्स छ नि त, छैन?
हो,
कुकुरको त कार्तिकमा त दिन रातै नेकेड फाइट छ नि त, छैन? छैन, ड्याङ्का ड्याङ छ।
छ,
भन्दाखेरि यो प्राकृतिक चिज हो कि होइन। पहिला पहिला जुन टुनालमा चाहिँ सेक्सको कटिङहरू दिएछ नि, अहिले पनि सब पछपट्टि हेर्न हरेकसँग त्यो राम्रो भिजनले हेरेर भने हो कि होइन।
हो, छ छ छ,
बुढी बिच्क्यो भने यो कट हान्नु, बुढा बिच्क्यो भने यो कट दिनु भन्ने बनाएको हो कि त्यो।
हो,
त्यसलाई राम्रो लिनु पऱ्यो भने कि अहिले त के बहिनीहरूले नि योनि लिङ्ग भनेर डक्टरहरूले त पुरा पेजै चलाइरहेको छ नि त त्यो होइन।
हो, हो, हो,
यो युट्युबमा आउँछ नि, डाक्टर सुबोध दाई ग्रेट, हाम्रो मनगानमा हिट डाइरेक्टर हो फेरि उहाँ त लिङ्ग योनि बल्ब ठुलो हो भने के गर्ने सबै भन्छ।
हो, ए,
राम्रो त्यो किनिदियो भने त्यो लिङ्ग र योनिले गर्दाखेरि शरीर बलिएर मान्छे धेरै मरेको छ कि।
हो,
अब म अलिक छुट्टै फेरि कुरा गरौँला, त्यो फिरिङ्गे भन्छ सिफिलिस भन्ने हामी भोगेको कुरा हो कि त्यो चाहिँ। त्यो बेलामा एजुकेसन नपुगेर कि अब योबाट बच्नु है, शरीर तपाईँको हो नि त, शरीर मेरो हो नि त, मलाई भोलि फिरिङ्ग लाएर म चाहिँ त्यसले गर्दा अर्को बल्झेर मऱ्यो भने के गर्ने, हो कि न? तिनीहरूलाई ग्रेट है, ग्रेट भन्छु।
हजुर,
यो चेतना यो शिक्षा दिएकोमा ग्रेट, सुबोध दाईलाई ग्रेट। जुन पनि हाम्रो ह्युमन बिङको शरीरको लागि चाहिँ यति गर्ने चिजहरू डक्टरहरू सबै भगवान्ले पठाएको मान्छे हो होइन। म त त्यसै नर्स डाक्टरहरू सबै भगवान्ले पठाएको मान्छे हो, ग्रेट हो।
हजुर।
अब जाउँ हामी,
दाइ, केपी शर्मा ओली एमाले अध्यक्षलाई कसरी चिन्ने? उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ देशको, दाइको नजरमा कसरी चिन्नुहुन्छ?
अब होइन होइन सबै तगडै छ कि राम्रो हो कि भिजन पनि भएको भाउजूले घुमाइदिन्छ कि स्वास्नीले डराउँछ, म पनि मेरो स्वास्नीले डराउँछु। म अनेस्टली कुरा गरेको, अनेस्टली कुरा गरेको मैले यो चाहिँ के। अनि स्वास्नीले फरेको नाता लगाउँछ, फरेको नाता किन भनेको? कालो कोट अर्को के कोट र पेटीकोट भने किन? कालो कोटको हाम्रो चाहिँ यो विज्ञहरूले नै भनौँ न, कानुनका विज्ञहरूले कालो कोटको भरोसा नगर्ने, सेतोको रातो, रातोको सेतो बनाइन्छ।
हजुर,
र र वा शब्द राखेको छ हामीले कमाएर खानलाई, र र वा भनेपछि चट, त्यो शब्द हटाउनै सक्दैन।
हो,
दिएछ के बाटो, कानुन पनि दिएछ के। अब शेर्पा राईकै भाउजूको कुरा लिनु न,
शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ यहाँले? शेरबहादुर देउवा।
सबै फरियामा बस्ने त हो नि, म पनि बसेको छु है त्यो चाहिँ। यो बुढीको फरियामा बसेर बिग्रिया हो कि दाइहरू, के हो त्यो सक्दैन। अब केपी ओलीलाई भन्छ, म त घर ज्वाइँ भन्छ, त्यो त ग्रेट हो कि। जसले जेसुकै भने केपी ओलीलाई चाहिँ ग्रेट हो कि, मनमा पाप चाहिँ छैन होइन। तर कस्तो छ भन्दाखेरि जुन मिसन लिएको त्यो मिसन कम्प्लिट गरेन कि, गर्न खोज्छ गरेन, अब यो अडचन आउँछ नि त हो। किन
राजा ज्ञानेन्द्र शाह चाहिँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसरी?
ऊ अब त इक्लिहाल्छ नि भाइ, 4 वर्ष मऱ्यो मरोस् भनेर छोरा गएपछि इख हुँदैन। उहाँको ठाउँमा म परे म पनि इक्लिन्छु, मासाला मलाई मऱ्यो भनेर छोरा गएको भनेको। खालि मैले के भनेको छु नि, जनताहरू यति चाहिँ दयालु छ कि होइन, 5 टन सुन चाहिँ गरिदिनु, त्यति पनि नगर्नु। अब तपाईँले यो मिडियामा आएर चाहिँ म 2 साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार होइन सुरक्षा दिने यदि भनिदिनु। अनि अर्को टेक्निक म भन्छु, म नेपाल आर्मीलाई एकदम विनम्र के गर्छु भने तराई बेल जम्मै सेक्युरिटी हालिदिनु अनि फ्याक्ट्री खोल्न लगाउँ, 75% हाम्रो, 25% उनीहरूको, ट्याक्स 10% दिनु। किन भन्नु न, 75% मान्छेले काम गर्दा चामलमा ट्याक्स, योमा ट्याक्स, त्योमा ट्याक्स, ट्याक्स ट्याक्सले पुगिहाल्छ नि। अनि अर्को पानी बेच्ने हो, यो देशमा गर्ने त्यो हो। अब किन धान खेत चट होइन, दार्जिलिङसँग साथै होइन नेपालगञ्ज,
हो, हो,
यो महेन्द्र सरकार के महेन्द्र सरकार साथी हो कि त्रिभुवन सरकारले हो साथीको? धान खेत भएन नेपालीहरू खान पाएन भनेर साथेको होइन भने त्रिभुवन सरकारले सारेको होइन।
हो, त्रिभुवन सरकारले।
दार्जिलिङ र त्यहाँ मेचबजारमा चाहिँ गान्तोक पर्दैन होला, दार्जिलिङ चाहिँ म थाहा छ मलाई, दार्जिलिङ दिएर अनि त्यसले यो नेपालगञ्ज लिएको होइन, दूरदर्शी त थियो नि त।
हजुर।
अब पाहाडमा चाहिँ कन्दमूल होइन, अनि त्यसपछि फल्ने भनेको फापर साफर मात्र फल्ने भयो, धानको भात खानु पऱ्यो भनेर खोला होइन त। हाम्रो हेटौँडा एकदम फेमस थियो, हेटौँडाको चामल भनेको बित्तिकै हरर मकवानपुरे चामल हरर बास थियो, अब बासा चट सबै सबै इन्डियाबाट आउँछ।
दाइ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँले? मदन भण्डारीको श्रीमती जो।
त्यो लोग्नेले गरेर पाएको चिज म भन्छु कि त्यो चाहिँ उसको सामर्थ्यले पाएको होइन, यो मदन दाईकोले गर्दाखेरि पाएको हो त्यो।
रबि लामिछाने चाहिँ
त्यो भाइ त्यत्रो दुःख गरेर त्यहाँ काम गरेर आएको हो, नसकेर फर्क्यो नि होइन। त्यहीँ लिभिङ स्ट्यान्डर्ड राम्रो भयो भने अब ऊ पनि सेक्सुअल हो, त्यहाँ पनि कतिवटा स्वासिन्छ, यहाँ पनि स्वासिन्छ, उसलाई के चाहेको छ र भने होइन। तर कस्तो भन्दाखेरि त्यति चतुर पनि छैन है त्यो। किन मैले हेटौँडा फुड फेस्टिभल गर्दाखेरि 100जना 150जना सबै हिरो हिरोइन जम्मै टेक्निसियन जम्मै लिएर गएको कि, म टेक्निसियन पनि माया गर्ने मान्छे हो कि होइन। त्यो बेला म उसले नै त्यो स्टेजमा बोल्ने सबै उसले मिलाएको, त्यसको डिजाइन गर्ने नै हाम्रो नानपुरी र अनि रबि लामिछाने हो। मैले त लाग्दैन त्यो केटा, मैले भने नि त्यो बाई ए हिरो बाई मिस्टेकै हो कि त्यो।
बालेन शाह चाहिँ के हुनु अरे?
बालेन राम्रो पढे लेखेको, भिजन चाहिँ भएको, तर धनीहरूलाई भिजन भएको, गरिबहरूलाई चाहिँ नभएको, त्यो मान्छे ठिस मान्छे हो। मभन्दा चाहिँ अलिक कम ठिस हो, म धेरै ठिस हो। त्यो धनीको लागि मात्र हो त्यो मान्छे चाहिँ। जहाँ सिँगार भयो तिहारमा कमाएर मात्रले हामीले गाउँघरमा लिप्दा कस्तो राम्रो देख्छ घर, हो किन भन्दा ए झिलमिल पनि होइन, दियो बाल्छ हामी देउसी भैलो खेल्न जान्छौँ कि। अब यो त बनाएको ठाउँमा चाहिँ अलिक पेटी ठुलो गऱ्यो, भित्र रङ्गाइदियो। ओ बालेनजी म मेरो मेसिन आउँदैछ, तपाईँले एक महिना लगाउने, म एक घन्टामा लगाइदिन्छु, त्यो आउँदैछ, म भेट्दैछु तपाईँसँग। त्यो बिजनेसको सिलसिला है त्यो चाहिँ। किन त्यो भन्दाखेरि रोजगार पर जाओस्, त्यो पैसा बचेको पैसाले चाहिँ अरू गरिब बच्चाहरूलाई पढाओस् तिमीले, अब अन्त त्यसलाई विस्थापित गरेको तिमीसँग सस्तोमै गर्ने हो मैले डिल। मेरो एक घन्टामा एउटा भित्ता भर्छ कि भयो मेसिनले।
हजुर, ए त्यो आउँदैछ दाइ।
म अहिले आउँदैछ त अब यहाँ, त्यही त मैले भन्दैछु नि त, भित्र भर्ने कि मान्छे चाहिएन, एकजनाले गर्छ अपरेट गर्ने हो। अहिले अघि भने नि त्यो दुर्गा प्रसाईले चलाएपछि आउँदैछ मेरो। हामी आइडिया ग्रुपको यहाँ नेपालको चाहिँ पर्सन म हो कि यहाँको चाहिँ होइन, एम्बासडर पनि हो यहाँको चाहिँ म, 81 देशमा छ, त्यो डिल गर्छु।
ए
तिमीले त्यहाँ राखेको छ नि त्यो पेन गर्नेहरूलाई, भाइ पेन गर्नु माइन्ड नगर्नु, त्यहाँबाट तिमीले पनि सघाइदिनु। त्यो मेसिनै हामीले आउने सस्तो छ, जसले पनि रोजगार गर्न सकिन्छ कि।
हजुर।
पहिला बालेन टार्गेट हो, म अहिले डेमो गरेको छु, अब आउँदैछ हाम्रो एक हप्तामा झर्छ नि, ल हेर बालेन भन्ने बोल्ने हो। म त सामाजिक सञ्जाल चलाइरहेको छु अहिले होइन। मैले के त्यो धनीको लागि हो कि म अहिले डिभाइड गरिदिन्छु तिमीलाई है, रियलै कुरा गरेको कि यो मेरो मात्रै होइन कि मेरो कसले गरेर बलियो भएको, वडा अध्यक्ष सदस्यहरूले गरेर बलियो हुन्छ है भाइ। राजेन्द्र खड्गी किन बलियो भएको? मेरो फाइटर, जुनियर फाइटर र मलाई भात खुवाउने कुकहरूले गरेर बलियो भएको है म र मेरो फाइटर। त्यसले भात टाइममा नखुवाएको भए त्यो राई समालको लात, कहिले शिवराईको लात, त्यो फाइटरहरूलाई खाएर त्यो कान्ला कान्ला त्यसै हाम फाल्दा ल आऊ त सबै यो नेतागिरी म कहाँ आएछ, म 30 फिटको कान्ला कान्ला हाम फाल्न आउँछ, एकपल्ट हाम फाल्दा कसो हुन्छ हो कि न?
हजुर दाइ, अन्तिममा राजसंस्था र गणतन्त्रको यहाँ लडाइँ परिराखेको छ, के होला नेपालमा अब?
आज पनि भन्छु म यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसी फोरम अहिले यो चारवटा पिकमा हो, आलोपालो पनि मिल्छ, कहिले यताउता कहिले यो झ्याक्कै मिल्न पनि सक्छ, यो यस्तो पनि हुनसक्छ। यो को हो? यो राजा हो, यसरी मिल्दैन, मिल्छ यिनीहरू त मिल्छ नि त। यहाँ यसो जोड्छ नि, यो जोड्न गाह्रो छ नि त होइन। यो कान्छाउन जान सक्छ यदि यो कान्छा मिल्छ। अब मिल्यो। अहिलेको देशको चाहना हो भने साँच्चै यो पाँचवटा पार्टी भन्नुपर्छ क्या राजासहित के, पाँचवटा पार्टीलाई नेपाली 3 करोड जनताको र नेपालको माया छ भने एक ठेक्का हुनु पर्यो।
हजुर।
भिजन म जस्तो मान्छे एकदम आधा काँचो मान्छेले त म यति भिजन भएपछि तपाईँहरू त बुद्धिजीवी कति भिजन कति भिजन। त्यसमा यो काङ्ग्रेस, एमाले, माओवादी र मधेसी फोरम यो राजा यसो मिल्यो भने यो देश राम्रो हुन्छ। हामीले केही खोजेको छैन है एक।
हस् दाइ, thank you so much यो समय र संवादको लागि।
ओके, के को thank you नै। अब आजसम्म ठिक छ, अब राति सुत्यो भोलि उठ्यो भने के हुन्छ ठेगान छैन।
तर दाइ धेरै बाँच्नुपर्छ, हामी कुराकानी गरिरहनुपर्छ।
बाबुलाई पनि धेरै धेरै thank you. र B5 specially B5 यो फेसन वेयर चाहिँ मेरो भाइ छ, यहाँ आउनु त मेरो भाइ, यहाँ आउनु, यहाँ आउनु, मेरो यहाँ जिग्री भाइ आउँछ, पक्का खिचो यो इन्डिङमा चाहिँ यो राख्नु है, यहाँ मेरो एकदम जिग्री भाइ।
दाइ जाउँ ल, हाल्ने
यो आजको यो डिजाइन गर्ने उयो हो दाइ, यो तपाईँको ट्याटो छ, यो छ, यो स्टाइलले चाहिँ यो कुन ब्रान्डको?
हो।
नोभेम्बर 12।
नोभेम्बर ब्रान्ड।
एकदम गुड्स है, तपाईँले हेर्नु।
हजुरहरूलाई पनि चाँडै नोभेम्बर ब्रान्डको लागि कोटेश्वर चोकमा B5 फेसरमा आउनु होला।
अनि अर्को यो च्यानललाई चाहिँ पुरा चाहिँ सब्सक्राइब गरिदिनु होला र छाप चाहिँ लाइक साइक के के गर्नु पनि गरिदिनु होला। मलाई आउँदैन धेरै, म पनि नौसिके पहलवान हुन्छ नि, म नजाने मेरो नातिले सिकाएर आउँछ। म त यो ग्रामर चर्च ए यसो भन्ने मेरो छोरीलाई बोलाउँछु, छोरी यसको मिनिङ अहिले पनि बाबुलाई बोलाएको, यो B5 को केमा मैले बोलाएको होइन, फेसन भनेको के हुन्छ, FACIO म त के के लेख्छु, एकदम love you, love you all Nepal, all
फेसन वे। Thank
हस्, thank you दाइ।
Nepal.
you Everest.
Okay.